विभिन्न राजनीतिक समूहहरूले रूपमा त्यसलाई त उठाए, तर 2046 सालको आन्दोलनको क्रममा मात्रै फेरि इतिहासको गर्तमा हराइसकेको संविधान सभालाई ल्याउने काम भयो। त्यति बेला संयोगले म आन्दोलन र जुन तीन पक्षहरू थिए, नेपाली काङ्ग्रेस, वाम मोर्चा र क्रान्तिकारी वामपन्थी समूहहरूको मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलन प्रवक्ता अथवा संयोजकको हैसियतले 10 वटा प्रस्ताव तत्कालीन सरकारसम्म प्रस्तुत गरेको र त्यसमा संविधान सभा मार्फत जनताको संविधान बन्नुपर्छ गरिएको थियो। तर त्यति बेला हाम्रो आवाज सानो थियो, क्रान्तिकारी परिवर्तनकामी शक्तिहरूको आवाज सानो थियो। त्यसैले राजाबाट मनोनित एउटा संविधान भयो, विश्वकै सर्वश्रेष्ठ संविधान भनियो र त्यसले नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सकेन। र 2052 साल माघ 22 गते तत्कालीन माओवादीको वैधानिक मोर्चा संयुक्त राष्ट्रिय जनमोर्चाको अध्यक्ष हैसियतले मैले नै तत्कालीन प्रधानमन्त्री हालका माननीय देउवालाई 40 सूत्रीय माग मैले बुझाएको थिएँ र त्यस बेला फेरि औपचारिक ढङ्गले संविधान सभा मार्फत नेपालको संविधान बन्नुपर्छ भन्ने कुरा त्यहाँ उठाइएको थियो। जब त्यो अनि के भयो हामी सबैलाई थाहा छ, जुन महान एउटा जनयुद्ध ठुलो सशस्त्र विद्रोह सुरु भयो नेपालमा सुगौली सन्धिबाट लागेको राज्य विस्तारको जुन फौजी अभियान थियो, त्यसपछि पहिलोपटक नेपाली समाजलाई मात्रै होइन विश्व र क्षेत्रलाई नै झल्काई गरी नेपालमा एउटा सशक्त जनयुद्ध सञ्चालन भयो। त्यो क्रममा नै जब 2058 सालमा हत्याकाण्ड भयो, पुरानो राजतन्त्र आफै भित्र सडेर गलेर त्यो ध्वस्त हुन पुग्यो र त्यति बेला परिवेशमा हामीले फेरि एकचोटि संविधान सभा कार्यनीति नारा बनाएर तत्कालीन सरकार फेरि पनि त्यति पनि माननीय शेरबहादुर देउवाले त्यसो नेतृत्व गर्नुभएको थियो। त्यो सरकार गर्ने क्रममा फेरि हामी आयौँ र औपचारिक ढङ्गले नेपाली इतिहासमा विद्रोहीहरूले पहिलोचोटि औपचारिक ढङ्गले सत्ता संविधान सभाको नारा अगाडि सारेर वार्ता गर्यो र सहमति हुन नसकेकै कारणले त्यो वार्ता भङ्ग भयो। त्यसको ठिक 1.5 वर्षपछि मेरै नेतृत्वमा 2059 साल फेरि हामी संविधान सभाकै नारा लिएर दोस्रो वार्तामा आयौँ। पनि मान्य कमल थापा वार्ता टोलीका सदस्य, त्यति बेला 60 साल सुरु भइसकेको थियो र त्यति बेला पनि अतिरिक्त संविधान सभा मान्न सकिँदैन। त्यति बेला राजनीतिक दलले मात्र होइन, त्यति बेला राजाले नेतृत्व गरेको राजाले सरकारले पनि आँट गर्न सकेन र वार्ता पनि असफल भयो र हामी फेरि विद्रोहमा फर्कियौँ। र दोस्रो पटक 2062-63मा 62मा जुन 12 बुँदे समझदारी बन्यो, त्यति बेलाका सात राजनीतिक दलहरूसँग त्यति बेला सभालाई सबै राजनीतिक दलहरूले स्वीकार्ने गरी नेपालको एजेन्डा बन्यो र 62-63को आन्दोलन पछिको परिवेशमा भएको बृहत शान्ति सम्झौतामा औपचारिक ढङ्गले संविधान सभाले नेपाली राजनीतिमा प्रवेश पायो र त्यसै परिणामस्वरूप पहिलो संविधान सभाको निर्वाचन 2064मा र दोस्रो संविधान सभाको निर्वाचन गत साल सम्पन्न भयो र त्यसै क्रममा अहिले यहाँ हामी छौँ। मैले यो पृष्ठभूमि भनेको हो भने संविधान सभा त्यत्तिकै यहाँ आएको होइन, दया मायाले यो आएको होइन। नेपाली जनताले दसौँ हजार नेपालीहरूले बलिदान दिएर रगत बगाएर बेपत्ता भएर यो प्राप्त भयो। र आज कसैले पनि दाबी गर्छ भने संविधान सभा हाम्रो ठेक्का हो र केही सङ्ख्या भएका दलहरूले र केही ठुलो पहिचान उचाइ भएका नेताहरूले त्यसमा दाबी गर्छन् भने होइन। यो देशका गरिब किसान मजदुर महिला दलित जाति जसको कुनै इतिहास छैन, कसको कुनै गणना छैन, तिनले बगाएको रगतको कारणले नेपालमा संविधान सभा सफल भएको हो। आज के छ संविधान सभा कता गइरहेको छ? अहिले बन्ने संविधानले कि ती रगत बगाउने जनता छोराछोरीहरू, गरिबहरू, गाउँमा बस्नेहरू, महिलाहरू, सुकुम्बासीहरू के तिनको पक्षमा यहाँ बहस भएको छ? के तिनको हक सुनिश्चित हुन्छ हुन्न भन्ने ढङ्गले यहाँ कहिले बहस भएको छ? तर यहाँ हामीले छिटो एक थान कागज चाहिएको छ। यहाँका यो देशमा 200-250 वर्षदेखि अनेकौँ राज्य सत्तामा हाली मुहाली गर्ने मान्छेहरूले राजतन्त्रको अन्त्य भइसकेपछि नयाँ अनुहार, नयाँ कोट फेरेर, नयाँ टोपी लगाएर फेरि नयाँ शासकको वर्गमा नयाँ राजाको रूपमा उपस्थित हुनेहरूले फेरि संविधान सभालाई अपहरण गर्ने र तिनै जनताले बगाएको रगतको जगमा उभिएको संविधान सभालाई अपहरण गर्ने गम्भीर खतरा यहाँ उत्पन्न भएको मैले देखिरहेको छु। मैले यो त्यत्तिकै आवेगमा भनिरहेको छैन। मैले संवाद तथा समितिको तर्फबाट जब संविधान सभाका अन्तर्वार्तामा बाँकी रहेका असहमतिका विषयमा सहमति जुटाउने गरियो हो, थुप्रै राम्रा कामहरू पहिलो संविधान सभाले गरेको थियो।
गरिसकेको छ, कतिपय महत्त्वपूर्ण विषयमा सहमति बनिसकेको छ। मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त, प्रस्तावना जस्ता यो संविधानका प्रस्तावित संविधानका अन्तर्वस्तुहरू धेरै प्रगतिशील छन्। हाम्रो नेपालको इतिहासमा मात्र होइन, समकालीन विश्वमा नै ती मुद्दाहरू साँच्चै नै स्थापित हुन सके भने, औपचारिक पारित हुन सक्यो भने नेपालको संविधान एउटा अग्रगामी प्रगतिशील संविधान हुने पुरै सम्भावना छ। तर केही समय यता, खास गरी गत वर्षको निर्वाचन परिणामपछि जुन शक्तिहरू जसले संविधान सभाको विरोध गरेका थिए, 68 58 संविधान सभाको नारा लिएर हामी आउँदाखेरि त्यति बेला द्वन्द्वमा जम्मा 2-3 हजार मान्छे मारिएका थिए। तर संविधान सभाको माग पुरा भएको भए सायद नेपाल थप 12-15 हजार मान्छे मारिने थिएनन् र त्यसपछिका सालपछिका 12-15 हजार मान्छेहरू संविधान सभाको निम्ति मारिएका थिए र जसले 12-15 हजार मान्छेको मृत्युवरण गर्न बाध्य पारे तिनै मान्छेहरूले अहिले फेरि नयाँ टोपी लगाएर, नयाँ दौरा सुरुवाल लगाएर संविधान सभालाई आफ्नो बनाउने र ती मृत्युवरण गर्ने शहादत प्राप्त गर्नेहरूका सपनाहरूलाई बिर्सेर फेरि उही पुरानै 40 सालको संविधानलाई नयाँ कलिबेरमा प्रस्तुत गर्ने त्यो प्रयत्न भइरहेको नेपाली जनताले अनुभूत गरिरहेका छन्। के यो न्यायपूर्ण छ? के यो आशंका गर्नु नाजायज हो? त्यसैले मैले आफ्नो अनुभवमा भनिरहेको छु, संवाद तथा सहमति समितिका बैठकहरू कहिले पनि गम्भीर ढङ्गले बनेनन्। त्यहाँ सबै वरिष्ठ नेतागण त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले कति समय त्यहाँ दिनुभयो, कति बहस छलफल गर्नुभयो, त्यसलाई रेकर्ड गर्नको निम्ति मैले केही समयपछि अनिवार्य ढङ्गले सार्वजनिक उहाँहरूको उपस्थिति सार्वजनिक गर्ने कुरा गरेको थिएँ। आज जुन महानुभावहरू सबै यो देशका राजनीतिका पुरै ठेकदार मै हुँ र नयाँ शासक नयाँ राजा मै हुँ भन्ने ढङ्गले उपस्थित हुने गर्नुभएको छ, उहाँको उपस्थिति के छ त्यो हेर्दा थाहा हुन्छ। त्यो उहाँहरूको उपस्थिति कति थियो, कति समय उहाँहरूले दिनुभयो, त्यसबाट थाहा हुन्छ। औपचारिक अनौपचारिक विभिन्न ढङ्गका छलफलहरू गरियो, तर उहाँहरूको पुरै उदासीनता रह्यो। कहिले उहाँ 7 घन्टा ढिलो बैठकमा, कहिले 3 घन्टा ढिलो बैठकमा आउने र अरू सबै अवहेलित भएर पर्खिएर बस्नुपर्ने, मानव कुनै राजा महाराजाको सवारीको मान्छे लाम लागेर बसेको छ। त्यो ढङ्गले पनि हामीले धैर्य गऱ्यौँ, किनकि हामी चाहन्थ्यौँ नेपाली जनतालाई संविधान दिउन्, किनकि हामीलाई ती जुन शहीदहरूले, महान शहीदहरूले रगत बगाएका थिए, जसले हाम्रै सामुन्ने मृत्युवरण गरेका थिए, त्यसले चिमटिरहन्थ्यो, घोचिराख्थ्यो। त्यसले पनि हामीले त्यो अपमान सहेर पनि हामीले जनताको निम्ति संविधान बनोस् भनेर प्रयत्न गऱ्यौँ। तर त्यसै क्रममा आलटाल आलटाल गर्दै गएर गत कार्तिक 17 गते बडो नाटकीय ढङ्गले केही व्यक्तिहरू मिलेर, म यहाँ सबै पार्टीले पनि दोष दिन गइरहेको छैन, इतिहासले यसको चाहिँ मूल्याङ्कन गर्नेछ। ती पार्टीभित्रका केही मान्छेहरूले बडो अँध्यारो कोठामा अपवित्रका साँठगाँठ गरेर बडो अहिलेसम्म प्रचारमा थाहा नभएका कतिपय कुराहरू समेत त्यस सामेल गरेर जुन ढङ्गको संविधानको खाका, अन्तर्वस्तुको खाका त्यहाँ प्रस्तुत गरियो र संवाद समितिबाट पारित गर्नुको साटो अनेक न्यु खोजेर त्यसलाई चाहिँ विभिन्न अर्को चोर बाटोबाट लगेर संविधान सभाभित्र प्रवेश गराएर र अर्कै ढङ्गले त्यसलाई वैधता दिने त्यहाँ प्रयत्न गरियो। त्यसैले गर्दा त्यति बेला कार्तिक 17 गते जति बेला त्यो बन्यो, त्यो प्रस्ताव बन्यो, त्यति बेलादेखि नै नेपालमा संविधान, यो संविधान सभाबाट फेरि एउटा अग्रगामी संविधान बन्ने सम्भावना नरहेको त होइन, गम्भीर सङ्कट परेको होइन भन्ने प्रश्न उठेकै हो। फेरि पनि हामीले धैर्य गरेर 2-3 महिनासम्म प्रयत्न गऱ्यौँ, तर आजसम्म यहाँसम्म आइपुग्दा जुन ढङ्गले त्यो अगाडि बढ्नुपर्ने हो त्यो बढिरहेको छैन। किन बनेको छैन? धेरै मान्छेलाई लाग्छ संवाद समितिले गर्न सकेन। संवाद समितिमा यहाँ सबै हुनुहुन्छ, सबै दलका प्रमुखहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले सक्नु भएन कसले सक्छ? उहाँहरूले सक्नु भएन भने अब कसरी सक्नुहुन्छ तपाईँहरूले? त्यो संवाद समितिमा रहेर सक्नु भएन भने अब तपाईँले कहाँ रहेर सक्नुहुन्छ तपाईँहरूले? हो, सभापतिको हैसियतले मेरो पनि कति भूमिका रह्यो रहेन इति मूल्याङ्कन गर्ने कुरा हो। म आफ्नो बखान गर्ने, म आत्मश्लाघामा विश्वास गर्ने व्यक्तिमा होइन। कमजोरी मेरा रहे होलान्, तर मैले इमानदारितापूर्वक, किनकि संविधान सभाको निम्ति निरन्तर 46 सालदेखि निरन्तर लागेको व्यक्तिको नाताले संविधान सभा रहोस्, यसबाट नेपाली जनताको पक्षमा, यो देशका उत्पीडित, शोषण उत्पीडित विभेदमा परेका मान्छेहरूको पक्षमा संविधान बनोस् भनेर म निरन्तर रूपमा लागेकै हुँ। संयोजनकारी भूमिका निर्वाह गर्नु बाहेक संवाद समितिलाई अरू खासै अधिकार थिएन पनि र सभापति आफैले संयोजनकारी भूमिका बाहेक अरू केही गर्न सक्दैनथ्यो पनि, तैपनि मैले औपचारिक अनौपचारिक विभिन्न प्रयत्न जारी राखेँ। तर यहाँसम्म आइपुग्दा के भयो त भने खासै जुन प्रस्ताव त्यो एक थरीले प्रस्तुत गर्नुभयो र त्यो प्रस्तावमा कुनै पनि ढङ्ग जसरी पनि त्यसलाई चाहिँ थोपरेर लागू गरिदिनु पर्ने, अरूले ताली पिटिदिनु पर्ने, नत्र त्यसलाई सहमति जनाइदिनु पर्ने, नत्र सहमति हुने भन्ने ढङ्गले आएपछि कसरी त्यो सहमति भन्छ? सहमति त के हो भने आफ्नो मात्र कुरा होइन, अरूको पनि कुरा सुन्ने हो, अरूलाई पनि एडजस्ट गर्ने हो। त्यो ढङ्गले नगइकन जुन ढङ्गले प्रस्तुत गरियो त्यसमा टस्का मस नभएपछि सहमति बन्न सक्ने कुरो थिएन। अनि संवाद समितिले सकेन भन्ने ढङ्गले यो हाउसमा ल्याइयो। यो हाउसमा ल्याएर पनि एक महिनासम्म हामीले यहाँ छलफल गऱ्यौँ, तर त्यसपछि पनि खासै परिणाम आइपुग्न सकेनौँ। यसमा फेरि केही समय 2 3 3 4 दिनको समय जुन दिएको थियो त्यति बेला पहिलो पटक हामीले निकै नै मेहनत गरेर विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गरेका हौँ। र गत बैठकमा पनि मैले यहाँ यस गरिमामय सदन समक्ष रिपोर्टिङ गरेको थिएँ। यस क्रममा बाँकी रहेका प्रमुख चारवटा अन्तर सहमति बाँकी हुन नसकेका विषयहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली मध्येमा न्याय प्रणालीमा सहमति बनेको र निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भएको र दुईवटा विषय बाँकी रहेको र अन्य केही फुटकरहरू विषय मध्येमा नागरिकताको विषय हल भएको र यो संविधानका संशोधनीय भन्ने विषय जस्ता विषयमा सहमति भएको थियो। र त्यसपछि हामीले समयको अभावले कतिपय विषयमा सहमति नजिक पुगे पनि फेरि यही हाउसमा भनेर हामीले यहाँ ल्यायौँ। यहाँ आइसकेपछि यहाँ जुन छलफल थियो त्यस क्रममा पनि सम्माननीय अध्यक्ष महोदयको सदनमा उच्चस्तरीय बैठकहरू यहाँ भए। गत 2-3 दिन निरन्तर ढङ्गले बैठकहरू भए र त्यस क्रममा पनि जसले चाहिँ अहिले राज्यको नेतृत्व गरिरहेका छन्, जसले यो संविधान निर्माणको क्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ, जोसँग एउटा सङ्ख्याको ठुलो एउटा दम्म छ, उहाँहरूले जुन ढङ्गले प्रयत्न गर्नुपर्ने थियो त्यो भएन। फेरि पनि त्यहाँ परिराख्यो र त्यसलाई फुकाउनुको निम्ति मैले भन्नुपर्छ, मैले देखेको कुरो मैले यहाँ बताउनुपर्छ। फेरि पनि संविधान सभाको निम्ति लडेको जुन अर्को पक्ष हो, विपक्षमा रहेका राजनीतिक दलहरूको एउटा गठबन्धन छ, सङ्ख्या रूपले कम छ, तर उनीहरूले नै बोध गरेर, जिम्मेवारी बोध गरेर त्यसका अध्यक्ष मान्य पुष्पकमल दाहाल प्रचण्डले अस्ति बिहानको बैठकमा उहाँले राज्यको शासकीय स्वरूप सम्बन्धी विषयमा जुन मतभिन्नता थियो, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति या कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या मिश्र प्रणाली या सुधारिएको संसदीय व्यवस्था भन्ने विषयमा जुन बहस थियो त्यसमा अब सहमति बन्न यदि नसक्ने हो भने, यदि अन्य विषयमा सहमति बन्छ भने त्यो विषयलाई थाती राखेर हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँले प्रस्ताव राखेपछि फेरि सहमतिको निकै नजिक पुगेको अनुभूति भयो। हिजोका सञ्चार माध्यम हामीले हेर्ने हो भने सबैलाई एउटा आशा बढेर गयो, साँच्चै नै अब निकास निस्कने भएछ, त्यहाँ निकास निस्कने भएछ भन्ने आशाको एउटै माध्यम त्यो थियो। मान्य पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको, उहाँले देखाउनु भएको त्यो लचकता, त्यही कारणले गर्दा जनतामा त्यो प्रकारको आशाको सञ्चार हुन पुगेको थियो। र कतिपय भने नेप्सेको चाहिँ सूचकाङ्क पनि नागेर गयो भन्ने कुराहरू पनि त्यो हो कि होइन मैले थाहा भएन, मैले सुने मात्रै भने यो प्रकारको आशाको सञ्चार त्यसले गरेकै थियो। तर हिजो अब आज राति भइसक्यो, 6 गते भइसक्यो, म हिजो अर्थ मैले 5 गते भनेको छु र 5 गते बसेर बिहानदेखि जुन बैठकको आयोजना गरियो र त्यस क्रममा सहमति बनोस् बन्ने भन्ने धेरैको आशा थियो र त्यही क्रममा जब कुराकानीहरू सुरु भयो र खासै फेरि नयाँ कुराकानी केही पनि रहेन र अनौपचारिक ढङ्गले खास गरी प्रमुख नेताहरूले एक्लै एक्लै कुरा गर्दा निकास निस्कन्छ कि भन्ने सल्लाह अनुसार नै मान्य पुष्पकमल दाहाल, मान्य केपी शर्मा ओली दुईटा पार्टीका अध्यक्षहरू बिचमा कुराकानीले केही निकास निस्कन्छ कि भनेर उहाँले बिहान कुराकानी गर्नुभयो र उहाँहरूको रिपोर्ट अनुसार हामीले थाहा पायौँ खासै विषयवस्तुमा खासै प्रगति भएन। र हामीले सुन्यौँ उहाँहरूले अब यदि सहमति बन्न नसक्ने हो भने आफूले निर्धारण गरेको माग 8 नजिकै छ, त्यसै भएको हुनाले बरु राजनीतिक दलहरूले विनम्रतापूर्वक एउटा राजनीतिक चाहिँ स्टेटमेन्ट दिएर एउटा नयाँ कार्यतालिका बनाएर जाँदा नै उपयुक्त हुन्छ। यदि छोटो समयमा हामीले फेरि दबावमा परेर गलत खालको संविधान बनाउनुभन्दा बरु केही समय लिनु उपयुक्त हुन्छ कि भन्ने कुराकानी त्यहाँ भएको रहेछ, तर खासै अन्तर्वस्तुमा सहमति बनेको रहेनछ। तैपनि यता चलिरहेको छ, केही विषयमा प्रगति भएको पनि हो, जुन खास गरी न्याय प्रणाली, नागरिकता जस्तो विषयमा पहिले नै संवाद समितिमा सहमति भइसकेकै थियो। त्यति बेला हामीले संवाद समितिबाट औपचारिक ढङ्गले यहाँ ल्याउन चाहेका थियौँ, तर केही मान्य सदस्य, केही दलका नेताहरू अवरोधको कारणले त्यो आउन सकेको थिएन। त्यसैले त्यहाँ कुराकानी गर्दा गर्दै प्रसङ्ग के उठ्यो भने यदि जो विषयमा सहमति भएको छ त्यो सहमति भएका विषयलाई फेरि चाहिँ एउटा औपचारिक हिसाबले संवाद समितिको चाहिँ छोटो एक घन्टाको बैठक बोलाएर त्यसले चाहिँ यसलाई रित पुर्याएर यहाँ हाउसमा ल्याउने र यसले चाहिँ मस्यौदा समितिमा पठाइदिने, त्यसले जे विषयमा सहमति भइसकेको छ त्यसलाई मस्यौदा यहाँबाट पारित गरेर मस्यौदा समितिमा पठाइदिने, त्यहाँ काम हुँदै र अनौपचारिक ढङ्गले बाँकी विषयमा छलफल पनि चलिरहेको र यो हाउस पनि रहिरहेको छ। यसरी त्यही संरचनाहरूलाई कायम राखेर हामीले जुन बाँकी 2-3 दिन छ त्यसभित्रमा सहमति गरेर अगाडि बढ्न सकिन्छ कि कुराकानी पनि त्यहाँनिर भयो, औपचारिक अनौपचारिक ढङ्गले नै भयो। यसै क्रममा संवाद समितिको बैठक अनौपचारिक ढङ्गले बोलाउने, जेमा सहमति भएका छन् त्यसलाई औपचारिकता दिएर यस सदन मार्फत मस्यौदा समितिमा पठाउने कि त भन्ने प्रस्ताव त्यहाँनिर उठ्यो र त्यही क्रममा ठिकै छ विचार गरौँ, यो पनि एउटा बाटो हुनसक्छ भन्ने ढङ्गले भएकै थियो। तर विषय गरेर कहाँ अड्कियो त भने, विषय गरेर कहाँ अड्कियो भने चारवटा यी मुख्य विषयहरूमध्येमा एउटा त पुरा रूपले न्याय प्रणाली त सहमति भएकै हो, निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति बनेको छ, मिश्रित प्रणालीमा जाने भने तर कति प्रतिशत भन्नेमा टुङ्गो लागेको छैन। एउटा पक्षले 20-80 भनेको छ, अर्कोले 50-50 राखेको छ, त्यसले गर्दा त्यहाँ सहमति बनेको थिएन। यदि दुईटा विषयमा सहमति बन्छ भने यी दुईटा विषय पठाउने कि भन्ने कुरा एकापट्टिबाट उठ्यो भने अर्कोपट्टिले जो शासकीय स्वरूप छ यदि त्यसलाई पनि अगाडि पठाइदिने हो भने त्यो पनि राम्रो हुन्छ भन्ने कुरा पनि अर्को पक्षबाट उठ्यो। तर त्यही क्रममा छलफल हुँदै जाँदा के आयो भने राज्यको पुनर्संरचना र शासकीय स्वरूप सबभन्दा बढी महत्त्वपूर्ण छन् र यी दुईटा विषय चाहिँ बढी महत्त्वपूर्ण र अलि अन्तर्सम्बन्धित पनि भएको हुनाले यसलाई चाहिँ अझै छलफल गरेर सहमति जुटाएर अर्को लटमा गरौँ, अहिले चाहिँ सहमति भएका केही विषयलाई त्यहाँ पठाउँ भन्ने कुरा उठ्यो र यही विषयमा ती दुईटा पठाउने कि तिनवटा पठाउने भन्ने विषय सहमति हुन सकेन र दिनभर त्यसैको चाहिँ गलफत्तीमा चाहिँ समय चाहिँ बित्यो। भएको यथार्थ यो हो। यही क्रममा कसले के गर्यो भन्ने कुरा जुन मिडियामा अरू आएको छ, अरू चाहिँ यो हल्ला र अनुमानबाजी मात्रै, यथार्थ कुरो यति नै हो। सहमति भएका दुईटा विषयलाई अहिले तत्काल पठाउने कि तिनवटा पठाएर एउटा पठाउने भन्ने विषयमा अहिले सहमति करिबरी भइसकेका दुईटा विषय हुन्। एउटामा सहमति भएको होइन, तर अरू सबैमा सहमति भयो भने त्यो चाहिँ बाधक बन्दैन, चाहिँ प्रक्रियामा पठाउन सकिन्छ भन्ने भएको हुनाले स्वतः नै कुराको टुङ्गो लगाएपछि त्यो अन्त्यमा जाने हो। राज्यको पुनर्संरचना सम्बन्धी जुन विषय, सङ्घीय ढाँचा सम्बन्धी विषय जो सबभन्दा बढी महत्त्वपूर्ण छ र सबभन्दा बढी विवादमा रहेको विषय पनि छ, त्यसको टुङ्गो लगाएपछि शासकीय स्वरूपलाई पछि पठाउन सकिन्छ भन्ने कुरा त्यो न्यायसङ्गति सामान्य विषय मात्रै थियो, त्यसैलाई लिएर अल्झिराख्नुपर्ने आवश्यकता थिएन। र आज दिनभर त्यत्तिकै त्यो ढङ्गले गयो र अन्त्यमा के आयो भने अब चाहिँ जिम्मेवार व्यक्तित्वहरूबाट अब सहमति सम्भव छैन, अब बहुमतीय प्रक्रियाबाट जाउँ भन्ने कुरा आयो। अब जम्मा 2-3 दिन समय बाँकी छ, अब आजदेखि लिएर जम्मा 2 दिन मात्रै समय बाँकी छ भने बहुमतीय प्रक्रियाबाट गएर 2-8 गतेसम्म कसरी सम्पन्न हुन सक्छ? त्यसले त्यसको कुनै पनि औचित्य हुँदैन थियो। जब सबै मिलिसकेको एउटै विषय राज्यको पुनर्संरचना अथवा ढाँचा बाँकी थियो, जो सबभन्दा बढी संवेदनशील पनि थियो, मतदान गरेर टुङ्ग्याउनु पनि सम्भव हुँदैन यहाँ, किनकि नेपालको इतिहासमा यो केन्द्रीय राज्य बनिसके यता पहिलोचोटि यसलाई सङ्घीय ढाँचामा लगिँदैछ र त्यो चाहिँ विगतको मधेस आन्दोलन, जनजातीय आन्दोलन, माओवादी आन्दोलनको क्रममा उठेका मुद्दा भएका सम्झौताको आधारमा नै सङ्घीय ढाँचा जाने निर्णय भएको हुनाले ती शक्तिहरूलाई साथमा लिइकन गरिने राज्यको पुनर्संरचना सङ्घीय ढाँचा सम्पूर्ण जनतालाई स्वीकार्य नहुने र त्यसले अर्को विवाद सिर्जना गर्ने खतरा रहन्थ्यो। त्यसले त्यो विषय नटुङ्गिकन अरू विषय नटुङ्गिनु स्वाभाविक पनि हुन्थ्यो। त्यसैले त्यो विषयमा छलफल गर्दै जाने र सहमति भएका विषयलाई संवाद समितिको औपचारिकता मार्फत मस्यौदा समितिमा पठाउने र मस्यौदा गर्ने, त्यसले 5-7 दिन 8-10 दिन समय लिन्थ्यो र बिचमा अरू काम हुँदै गर्थ्यो भने यति सहज नजिक पुगेको विषयलाई फेरि अकस्मात रहस्यमय ढङ्गले अब सहमति सम्भावना छैन, अब बहुमतीय प्रक्रियाको विकल्प छैन भन्ने ढङ्गले जुन कुरा आयो त्यसपछि नै चिजहरू बिग्रियो र पछि शून्यमा आयो। एउटा नयाँ समिति बनाएर अब त्यसलाई चाहिँ मतदानको प्रक्रियातिर लिएर जाने भन्ने विषय भयो। अब मैले नबुझेको विषय के हो भने अब त्यसको औचित्य चाहिँ के हो, आवश्यकता के हो, कसरी यदि हामीलाई समयको चाप परेको हो भने त्यो अहिलेसम्म सहमति भइसकेका विषय छन्, जम्मा एउटा विषय बाँकी छ जसलाई एकाध दिन समय लगाए चाहिँ टुङ्गिन सम्भावना छ, त्यसलाई छोडेर सहमति भइसकेका विषयलाई पनि फेरि मतदानमा लैजाने गरी र यो जुन मतदानको प्रक्रिया स्वतः नै लामो छ, जुन नियमावलीले जुन निर्धारण गरेको छ त्यसलाई पुरै हामीले पालना गरिने 126 दिन लाग्छ। आज भनेको अहिलेदेखि लिएर वैशाखसम्म जेठसम्म त्यो पुग्छ भने माघ 8 आउन 2-3 दिन समय बाँकी छ। यहाँ आम जनतालाई के परिरहेको छ भने छिटो आउनु पर्यो, छिटो ल्याउनको निम्ति बाटो जान बाध्य भयो, सहमतिमा ढिलो भयो, त्यसलाई बहुमतीय भए चाहिँ छिटो हुन्छ भन्ने एउटा बाल सुलभ बुझाइ छ मानिसहरूको। त्यसैले 2 दिनभित्र हुने सहमति छिटो हो कि 126 दिन लगाएर पुरा गरिने त्यो बहुमतीय प्रक्रिया छिटो? गणितको नियम के हो? सामान्य गणितको चाहिँ कमन सेन्स भएका मान्छेले पनि भन्छ। त्यस कारण यो खालि यो बडो अदृश्य खालको अर्को केही छ भन्ने कसैले पनि यो बुझ्न सक्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, मैले विस्तारमा यो कुरा मैले किन यहाँ रेकर्ड गराउन चाहेँ भने इतिहासले जब देखिरहेको छु संविधान सभा एउटा गम्भीर सङ्कटको दिशातिर गइरहेको छ, यो कुरा दर्ज रहनुपर्छ र भोलि इतिहासले लिएर कसको कारणले गर्दा, कसका अहम थिए कि कुनै अदृश्य शक्तिको चलखेल थियो कि अथवा कुनै अरू कुनै केही थियो जसको कारणले गर्दा यति सहमतिको नजिक बनिसकेको विषयलाई बिथोलिएर त्यसलाई फेरि लम्ब्याउने र देशमा अर्को द्वन्द्वको बिउ रोप्ने काम भयो, कसरी भयो, किन भयो, कसले गर्यो, यसको चाहिँ खोजबिन गर्ने काम इतिहासले गर्यो। त्यो निम्ति पनि मैले यो रेकर्ड गराउनमा यहाँ गइरहेको छु। जे होस् यसको उद्घाटन त भविष्यले गर्ला। मैले खालि भन्न चाहेको मात्रै कुरा के हो भने सहमतिको त्यति नजिक पुगिसकेको कुरा मैले पहिले पनि एउटा व्यङ्ग्यात्मक रूपमा भनेको थिएँ, हामी सगरमाथाको करिब चुचुरो पुगिसकेका छौँ, अन्तिम चढाइ गर्न बाँकी छ। तर आज म दुःख साथ भन्नै पर्छ, सगरमाथाको चुचुरो पुग्नै लाग्दा एउटा गम्भीर हिम पहिरो आएर ठुलो आँधीको बिचमा हामी परेका छौँ। त्यो हिम पहिरोबाट हामी बच्न सक्छौँ सक्दैनौँ भन्न सक्ने अवस्था म यहाँ देखिरहेको छैन। त्यस अर्थमा म अहिले पनि फेरि चाहन्छु, यस गरिमामय सदनले बुद्धि विवेकको प्रयोग गरेर इतिहासप्रति जिम्मेवारी भएर ती शहीद र बेपत्ताहरू र ती महान बलिदान गर्ने योद्धाहरूप्रति सम्मान प्रकट गर्दै तीप्रति जिम्मेवार बन्दै संविधान सभाबाट फेरि अग्रगामी संविधान दिने चाहिँ प्रयत्न गर्नेछ र हामीले गरेका अहिलेसम्म कामको समीक्षा गरेर कहाँ कम कमजोरी भएका छन्, कसले गरेको छ, त्यसको समीक्षा गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब यहीँनिर म केहीँनिर जोड्न चाहन्छु भने अब माघ 8 2 दिन मात्रै बाँकी छ, त्यसको एउटा चाप तपाईँ हामी सबैमाथि पर्दैछ। हो, माघ 8 को सीमा हामीले काम गरेकै हो। गत पहिलो संविधान सभाको 4 वर्षमा हामीले काम सम्पन्न गर्न नसकिसकेपछि दोस्रो संविधान सभामा 1 वर्षभित्र संविधान हामीले दिन्छौँ भने हामी सबैले भनेकै हो। विभिन्न ढङ्गले प्रतिज्ञा गरे होला, कसैले अर्जुनका दृष्टि बने होला, कसैले भीष्म प्रतिज्ञा भने होला, हामीले सबैले आफ्ना खालका बिम्बहरू प्रयोग नगरेका होइनौँ। त्यसको अर्थ के थियो भने हामीले जनतालाई विश्वास दिलाउन चाहन्थ्यौँ। यसपटक जनता जो हामीप्रति आशंकित थिए त्यसलाई ती जनतालाई हामीले बेलैमा संविधान दिन्छौँ भन्ने एउटा राजनीतिक नैतिक प्रतिबद्धता हामीले गरेकै हो। त्यसको चाप बुझ्न सकिन्छ। तर के अब माघ 8 गते नेपाली जनतालाई उनले चाहे जस्तो संविधान दिन सम्भव छ? हामीले आत्मसाक्षी राखेर सोधौँ आफैलाई, हामी सबैले भन्ने छौँ त्यो अब सम्भव छैन। यदि त्यो छैन भने त्यसको बहाना बनाएर यी सबै खालका खेल यी गर्नुको अर्थ चाहिँ के हो, के जरुरत छ? त्यसैले यो पनि एउटा गम्भीर छानबिनको विषय, जाँच पडतालको विषय रहनुपर्छ भन्ने मलाई लाग्दछ। र म यहाँ के आग्रह गर्न चाहन्छु भने माघ 8मा सकेसम्म हामीले संविधान दिने प्रयत्न गर्ने हो। र यदि हामीले अहिले पनि किन गत जेठ 24, गत जेठ 14 गतेको 69 जेठ 14 गतेको इतिहास मलाई अहिले पनि राम्ररी सम्झना छ। त्यो दिनको बिहान र दिउँसोसम्म पनि हामीले सहमति गऱ्यौँ भने बेलुकासम्म संविधान दिन सक्छौँ भन्ने हामीले प्रयत्न गरिरहेका थियौँ। किनकि जेठ 14 र माघ 8 एउटै होइन। अहिले माघ 8मा कुनै सर्वोच्च अदालतले फैसला गरेर माघ 8 राति 12 बजे संविधान सभा विघटन हुँदै छैन र माघ 8मा अरू कुनै प्रकारले पनि त्यो म्याद सिद्धिनेवाला पनि छैन। जबकि जेठ 14 गते सर्वोच्च अदालतको फैसला अनुसार राति 12 बजे स्वतः संविधान सभाको अवसान हुँदै थियो र संविधानमा चिटिएको म्याद पनि त्यो पुरा हुँदै थियो। त्यस्तो बेलामा हामीले दबावमा परेर अरू छोटो बाटो अपनाएर नियमावलीहरूलाई चाहिँ छोट्याएर अथवा निलम्बन गरेर संविधान जारी गर्ने प्रयत्न गर्नु त्यति बेला सम्भव हुन सक्थ्यो। तर त्यति बेला हामीले किन गरेनौँ? त्यति बेलाका धेरैजसो चेहराहरू हामी यहाँ उपस्थित छौँ, तर हामीले त्यति बेला किन तदारुकता देखाएनौँ? त्यति बेला हामीले संविधान सभाको बैठकसम्म बोलाउने किन तत्परता हामीले देखाएनौँ?
मैले त्यति बेला प्रधानमन्त्रीको हैसियतले मैले कलङ्कको टिका लगाएर भए पनि मैले आपतकाल सङ्कटकाल घोषणा गरेर 3 महिना म्याद थप्छु भनेर मैले रोइ कराई गर्दा मान्य शेरबहादुर देउवा एकजना बाहेक अरू कसैले पनि समर्थन नगर्नुभएको मलाई अहिले पनि सम्झना छ। त्यति बेला संविधान सभाको जुन अवसान हुँदै थियो त्यति बेला चाहिँ हामीलाई कुनै चिन्ता भएन। अहिले हाम्रो गाउँघरको उखान जस्तो पोहोर मरिन सासु अहिले आए आँसु भने अहिले हाम्रो आँसु आइरहेको, अब जेठ 8 को निम्ति बलिन्द्र धारा आँसु अहिले हामीले काटिरहेका छौँ। अनि यो के हो? त्यसैले आदरणीय सम्माननीय अध्यक्ष महोदय, माघ 8 को समयसीमा हामीले निर्धारित गरेको नैतिक राजनीतिक समयसीमा हो, यसलाई पालना गर्ने हामीले प्रयत्न गर्नुपर्छ। यदि पुरा बाना पुगेको संविधान हामीले दिन नसकेको हो भने पनि कमसेकम माघ 8 गतेसम्म बाँकी रहेका विषय असहमतिका जुन विषय छन् तिनमा सहमति कायम गरेर हामी सबै प्रमुख राजनीतिक दलहरूले सकेसम्म 31वटै दलहरूले का नेता हस्ताक्षर गरेर जारी गरिदिने हो भने नेपाली जनता संविधान पाए सरह उनीहरूले ग्रहण गर्छन् र नेपाली जनताले फेरि एकचोटि हामीलाई क्षमा याचना दिनेछन्। यो सहिलो र छोटो र सम्भव बाटो हो। त्यो बाटो छोडेर अहिले आपसी दल बीचमा फाटो पारेर त्यो पनि पुराना राजनीतिक शक्तिहरू 52 सालभन्दा पहिलेका शक्तिहरूको कित्ता एकापट्टि र 52 62 पछि आएको नयाँ जुन आन्दोलनकारी परिवर्तनकामी शक्ति हो त्यसको कित्ता अर्कोपट्टि, यस कित्ताबन्दी गरेर बन्ने संविधान के त्यो सर्वस्वीकार्य हुन सक्छ? के त्यसले यी आन्दोलनका भावनाहरू प्रतिनिधित्व गर्न सक्छ? यस्तो गम्भीर विषयमा ध्यान नदिइकन माघ 8 को रटान हामीले लगाएर जनतालाई संविधान नदिने र विभिन्न ढङ्गले संविधान सभाको अवसान गराउने र जनताको इच्छा आकाङ्क्षा र ऐतिहासिक आवश्यकतामाथि चोट पुर्याउने जुन हामीले काम गलत काम त हामी गर्दै छैनौँ, यतापट्टि हामी सबैको ध्यान जान जरुरी छ। त्यसैले अध्यक्ष महोदय, म के आग्रह गर्न चाहन्छु भने अहिले पनि समय छ, अहिले पनि हामीले बुद्धि पुर्याउन सक्ने हो भने, विवेकले हामीले काम गर्ने हो भने, आफ्नो स्वार्थभन्दा माथि उठेर आफ्नो निर्वाचन क्षेत्र, आफ्नो इलाका र मेरो भोलिको चाहिँ राजनीतिक भविष्य पद भन्ने कुरालाई एकछिन हामीले बिर्सेर नेपाली जनतालाई पुस्तौँ पुस्ताले यो संविधान दिने हो। म आफूलाई मात्रै होइन, मेरो पार्टीलाई मात्रै होइन, पुस्तौँ पुस्ताको निम्ति मैले सयौँ वर्षको निम्ति संविधान दिने हो भन्ने हेक्का राखेर काम गर्ने हो भने, त्यो स्पिरिट हामीले देखाउने हो भने अहिले पनि यो 2 दिनभित्र सहमति कायम गर्न सक्ने र माघ 8मा नेपाली जनतालाई एउटा भरपर्दो ढङ्गले संविधानको चाहिँ प्रत्याभूति गराउन सक्ने सम्भावना छ। एउटा त्यो भनेको सहमतिको बाटो हो। प्रमुख दलहरू एक ठाउँमा बसेर लेनदेन गरेर, किन अरू विषयमा त सहमति बनिसकेको छ, खालि यो निर्वाचन प्रणाली अब कति प्रतिशत भन्ने विषय बाँकी र जुन यो राज्यको पुनर्संरचना छ त्यसमा पनि धेरै निकट पुगेको मैले अनुभूत गरेको छु। त्यो बिचमा केन्द्रित हुने हो भने त्यो म सम्भावना देख्छु। त्यो सहज बाटो र त्यो बाटो छोडेर अरू बाटो हामी जान्छौँ भने हामीले जनतालाई माघ 8 मात्रै होइन, त्यसपछि पनि संविधान दिन सकिन्छ सकिन्न भन्न सकिन्न। त्यसैले यस विषयमा ध्यान गम्भीरतापूर्वक जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले किन सम्भावना देखिरहेको छु भने जो असहमति कायम हुन बाँकी विषय छन् त्यसमा पनि सबै पार्टीका जिम्मेवार नेताहरूसँग बसेर मैले कुराकानी छलफलहरू गर्दाखेरि र सबैका चाहनाहरू, भावनाहरू, पार्टीका घोषणापत्रहरू दाँजेर हेर्दाखेरि त्यहाँ सहमतिको चाहिँ पर्याप्त छ। खास गरी दुई थरी मोर्चाबाट 7 प्रदेश र 10 प्रदेशको जुन मोडल प्रस्तुत गरिएको राज्य पुनर्संरचनाको सन्दर्भमा त्यो विषयमा कुराकानी गर्दा पछिल्लो पटक भएको छलफलको क्रममा हेर्दाखेरि ती दुईटैका आधारहरू मुख्य कुरा भनेको सङ्घीय ढाँचाको चाहिँ आधार हो, सिद्धान्त हो, त्यो के हो त भनेर दुवै पक्ष स्वीकार गरेको के हो भने पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोगले निर्धारण गरेको पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका समुदायलाई एउटा अलग स्वायत्त प्रदेश दिन सकिने भन्ने मान्यता, यो नै सङ्घीय ढाँचाको चाहिँ स्वीकृत, सर्वस्वीकृत आधार हो। यो चाहिँ सबै पक्षले सर्वसम्मतिले स्वीकार गरेको आधार हो। यदि त्यसमा टेक्ने हो भने यहाँ जातीय यो भन्ने प्रश्नै आउँदैन, किनकि पहिचानका 5 आधारमा जो सर्वसम्मतिले सबै दलहरूले स्वीकार गरेको कुरा हो। यो संविधान सभामा आएका नयाँ मान्य सदस्यहरूलाई अवगत नभए पनि त्यो प्रतिवेदन हेर्न उहाँहरूले सक्नुहुन्छ र त्यसमा प्रष्ट रूपमा भनिएको छ पहिचानका 5 आधार भनेको जातीय सामुदायिक पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान भने यो 5वटा पहिचानमध्ये कुनै पनि पहिचान हुनसक्छ भनिएको हो। त्यसैले दिनै हुन्न, जातीय र सामुदायिक पहिचान, भाषिक पहिचान भनिसके त्यो पर्नै हुन दिँदै दिन्न भन्न मिल्छ? त्यो किन स्वीकार गरे? त्यो समितिमा समितिले स्वीकारिएको आधार अब त्यो हुनै सक्दैन, यो मेरो बटम लाइन हो भन्नुको के तुक रहन्छ? यो चाहिँ संविधान बनाउने सहमति खोज्ने बाटो हो कि सहमति नगर्ने बाटो हो? त्यसैले सैद्धान्तिक रूपमा त्यो कुरा उठाउन मिल्दैन हो। व्यावहारिक ढङ्गले कसलाई चाहिँ जातीय सामुदायिक पहिचान दिने, कसलाई भाषिक पहिचान दिने, कसलाई भौगोलिक पहिचान, कसलाई ऐतिहासिक पहिचान भन्ने छलफल गर्न सकिन्छ, तर सिद्धान्तको प्रश्न भन्दैन। जातीय र सामुदायिक पहिचान पनि एउटा पहिचान हो भन्ने कुरा त्यहाँ स्वीकार गरिसकिएको छ। अनि यसरी सहमति गर्ने अनि पछि हट्ने भएपछि त्यहाँनिर मिल्छ। फेरि पनि हामीले बनाउने भनेका चाहे 7 प्रदेशका हुन् चाहे 10 प्रदेशका खाकाहरू हुन्, ती सबैको चाहिँ आधार एउटै हो। सबै प्रदेशहरू बहुभाषिक हुनेवाला छन्, बहुजातीय हुनेवाला छन्, कोही पनि एकल जातीय हुनेवाला छैन, एकल भाषीय हुनेवाला छैन भने यो सन्दर्भमा जातीय प्रदेशको कुरा कहाँनिर आउँछ? जबकि कुनै पनि भएका जातिहरूमध्ये कसैलाई पनि अग्राधिकार दिने छैन, त्यहाँ कोही पनि पहिलो र दोस्रो श्रेणीको हुँदो छैन। भइसकेपछि जातीय भन्ने प्रश्न त्यहाँ कहाँनिर आयो? त्यसले पहिचानको जहाँसम्म कुरा हो, जुन जातिको ऐतिहासिक थलो छ, जो ऐतिहासिक नामले चिनिन्छ, जो लिम्बूहरूको बसोबास भएको ठाउँलाई ऐतिहासिक लिम्बुवान भन्ने गरिन्थ्यो, अरुण पूर्वको क्षेत्र लिम्बुवान नै भन्ने गरिएको थियो। किराँत ओल्लो किराँत पल्लो किराँत हामीले बच्चादेखि पढ्ने गरेको हो। र पश्चिममा भएको मगरातलाई पृथ्वीनारायण शाह आफैले म मगरातको राजा हुँ भनेको थिएँ भने यी त ऐतिहासिक नामहरू, मधेस ऐतिहासिक नाम हो भने ती नामहरू राख्नमा कुनै पनि अप्ठ्यारो हुनुपर्ने कुनै पनि कारण त्यहाँ होइन। त्यो जातीय होइन, त्यो ऐतिहासिक पहिचान हो, क्षेत्रीय भौगोलिक पहिचान हो। त्यसले यो विषयमा सरसल्लाह गरेर 10 देखि 6 प्रदेशसम्म एक्लै एक्लै गर्ने हो, 1% भन्दा बढी भएकाहरूलाई एउटा एउटा प्रदेश गर्ने हो भने त्यो 10 प्रदेश हुन पुग्छ र त्यसमा भाषिक र जातीय समुदायहरू एकभन्दा बढी राख्ने हो भने त्यसलाई 9, 8, 7, 6सम्म ल्याउन सकिन्छ भने यो विषयमा सहमति बनिसकेको छ। खालि प्रश्न के मात्रै छ भने अलि धेरै प्रदेश गर्ने हो भने त्यो नाम चाहिँ पछि प्रदेश सभालाई दिउँ र थोरै संयुक्त प्रदेश बनाउने हो भने बढी चाहिँ त्यहाँ झगडा तानाताना हुनसक्छ, संयुक्त नाम चाहिँ अहिले नै दिउँ भने यति मात्रै बाँकी छ वास्तवमा। योभन्दा मैले बाँकी विवादको विषय नै देखाएको छैन। त्यसपछि अलिकति चाहिँ तराई मधेसका पूर्वका 3टा जिल्ला र पश्चिमका 2टा जिल्ला विवाद भएको त्यहाँनिर हो। यो विषयमा पनि त्यहाँ सम्बन्धित क्षेत्रका मान्य सदस्यहरू नेताहरूले आफ्नो स्वार्थलाई, चुनावी स्वार्थलाई केन्द्रमा नराख्ने हो भने त्यहाँ पनि सम्भावना देखिन्छ। त्यहाँ पनि दुई तिनवटा सम्भावना हामी देखिरहेका छौँ। एउटा त जुन एउटा भाषिक र जातीय सघनता भएको क्षेत्र छ त्यसलाई आपसमा मिल्ने गरी यदि थारू सघनता क्षेत्र पश्चिमको छ भने त्यसलाई थारूवानपट्टि पूर्वमा हालिदिने र पूर्वको चाहिँ मधेसहरूको बाहुल्य भाषिक क्षेत्र छ भने त्यसलाई मधेसमा हाल्ने र जिल्लाहरूलाई अलिकति समायोजन गरेर मिल्न सक्ने एउटा विकल्प हुनसक्छ। अर्को ती जिल्लाहरूलाई चाहिँ ती जुन क्षेत्र छन् त्यसलाई अलग्गै प्रदेश अथवा केही समय केन्द्र प्रशासित प्रदेशको रूपमा राख्न पनि सकिन्छ भने विकल्प अनेक हुन सक्छन्। यदि हाम्रो इच्छा शक्ति हुने हो भने, संविधान दिने भन्ने सक्ने हो भने यहाँ टाढै छैन। अनि यति नजिक पुगेको विषयलाई अहिले हामीले फेरि अब छोडौँ, प्रक्रिया सिद्धियो, सम्भव छैन र छिटो गर्छु भन्ने नाउँमा बहुमतीय प्रक्रियातिर जाने र 4 महिना समय लगाउने, त्यहीँबाट पनि यो चाहिँ युक्तिसङ्गत हुन चाहिँ सक्दैन। यो विषयमा पनि ध्यान पुगोस् आग्रह गर्न चाहन्छु। अब म आउँदैछु। यस क्रममा मैले एकाध विषय कहाँनिर जोड दिन चाहिरहेको छु भने अहिलेको समस्याको जड कहाँनिर हो त, किन यस्तो भइरहेछ? सामान्य अर्थमा मैले पहिले पनि भनेको थिएँ, हामी सबैलाई यो उपदेश र प्रशिक्षण दियोस् भन्ने यहाँहरूलाई नपरोस्। हामी वरीय समाजमा जुन वरीय जातीय क्षेत्रीय लैङ्गिक जुन हाम्रो छ त्यसले गर्दा हामी राजनीतिक शक्तिहरूले प्रत्येक व्यक्तिहरूले कुनै न कुनै वर्ग जाति क्षेत्रको चाहिँ स्वार्थको भावनाको प्रतिनिधित्व हामीले गर्छौँ। त्यही कारण ती टक्राइरहेका छन्। अलिकति उपल्लो खाते पिते सम्भ्रान्त नवधनाढ्य वर्ग यो प्रकारको सोच, यो प्रकारको स्वार्थ र विपन्न गरिब श्रमिक वर्ग न्यून मध्यम वर्गको अर्को प्रकारको चाहिँ इच्छा आकाङ्क्षा चाहना, तीहरू ती उद्देश्यहरू ती दृष्टिकोणहरू टक्राउनु सबभन्दा ठुलो विषय चाहिँ त्यही असहमतिको। तर यसको बिचमा पनि हामीले खोज्ने भनेको सम्झौता यो दुईटाको बिचमा जो खाइपाई आएको छ, जसले राज्य सत्ताको बढी राखेको छ उसले केही छोड्न तयार हुने, जसले आएको छ सयौँ वर्षदेखि चाहिँ वञ्चित गरेको छ उसले अलिकति लिने, यसरी बिच बाटो खोज्ने सम्झौता सहमति भनेकै सम्झौता हो। त्यसैले त्यहीँनिर हाम्रो एउटा गाँठो परेको हो। यसको निम्ति व्यवहारिक ढङ्गमाले अलिकति समस्या मैले यहाँ खोलेर भन्नै पर्छ, त्यो कहाँनिर पर्यो भने खास गरी 52 साल पहिलेका राजनीतिक शक्तिहरू र 52 साल पछिका राजनीतिक शक्तिहरू सबैले बुझेको छ नि। त्यसैले यो दुईटा बिचमा किताबन्दीको साटो यसरी लेनदेन गरेर सहमति खोज्ने हो भने बन्न सक्छ। तर जबसम्म यो किताबन्दी छ म गाह्रो देख्छु, अप्ठ्यारो देख्छु। त्यही बिचमा जे नहुनुपर्नेबाट विचित्र काम हाम्रो देशमा भयो। कुनै पनि संविधान सभाको निर्वाचन भइसके आन्दोलनको क्रममा स्थापित जुन मूल्य मान छन् त्यसलाई संस्थागत गर्ने त्यो नै संविधान मूल अन्तर्वस्तु बन्छ, मूल आधार बेसिक प्रिन्सिपल हुन्छ र त्यसलाई गर्ने गरी संविधान बनाइन्छ। हाम्रो अन्तरिममा पनि करिब करिब त्यही ढङ्गको चाहिँ प्रस्तावनामा उल्लेखित गरिएको छ, स्वीकार गरिएको छ। त्यसमा त्यहाँ कुनै विषय थिए, विभिन्न पक्षहरूसँग जनजातिहरूसँग भएका जुन सम्झौता त्यहाँ पनि त्यसका आधार सङ्घीयताका आधार लगाएर तय पनि भइसकेका थिए, त्यहाँ पनि थिएन। र हामीले यो सभा संविधान नबनेसम्म पुरा हुँदैन। त्यसैले सभाबाट संविधान बन्ने पनि शान्ति प्रक्रियाको एउटा अभिन्न रूपमा लिनु भन्ने स्वीकार गरिएको छ। त्यसले बृहत् संविधानका प्रस्तावनादेखि हेर्नुभयो भने, अन्तरिम संविधानको प्रस्तावसम्म स्पिरिट हेर्नुभयो भने सहमति सबै काम गर भन्ने छ। खालि संविधान सभा निर्वाचनपछि एउटा खास शक्ति, एउटा ठुलो शक्तिको रूपमा उदय भइसक्यो। खालि सरकार बनाउने प्रयोजनको निम्ति धारा 38मा संशोधन गरिएर बहुमतीय कुरा अगाडि सारिएको, त्यो व्यवस्थापिका संसदको निम्ति हो। त्यसको स्पिरिट सभामा बहुमतीय भन्ने स्पिरिट होइन, व्यवस्थापिका संसद र सरकार निर्माणको निम्ति वास्तवमा त्यो थियो। तर त्यसलाई चाहिँ पुरै बिर्सिएर दिशातिर गयौँ र अहिले यहाँसम्म आउँ सहमतिको जुन प्रिन्सिपललाई बिर्सिएर न त संसदीय परम्परावादी प्रक्रिया अवलम्बन गरेका छौँ, न त प्रक्रिया अवलम्बन गरेका छौँ। उदाहरणको चाहन्छु, संविधान सभामा जुन राज्यले आफ्नो हैसियत प्राप्त गरेका छन्, रूपमा के हुन्छ भने पहिलो र दोस्रो ले एउटै संयुक्त सरकार कहीँ एउटा बाह्य आक्रमण भएको युद्धको प्राय त्यस्तो हुँदैन, एउटा सरकार विपक्षमा बस्छ। तर यो चाहिँ संसदीय एउटा वेस्टमिन्स्टर प्रणालीको चाहिँ स्थापित मान्यता हो। तर हामी कहाँ र दोस्रो हुने दल मिलेर चाहिँ सरकार बनाइदिए, अनि उहाँहरूले अहिले 2/3 आदि जुन उहाँले भन्नुहुन्छ, र यो संसदीय पद्धति भयो कि सहमतीय पद्धति भयो? न यो सहमति भयो न सहमति भयो। सहमति थियो भने सबै दलहरू हुन पर्यो, संसदीय थियो भने पहिलो वा दोस्रो दलमध्ये आफ्नो पुरै मेजोरिटी नआउँदा अरू मिलेर सरकार चलाउने हो। पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने पद्धतिलाई संसदीय पद्धति भनिन्छ जस्तो मलाई कहीँ पनि लाग्दैन। यो विशिष्ट अवस्था बाहेक शान्तिकालमा त्यो कहीँ पनि गरिँदैन। र सायद समस्याको ती मुख्य रूपमा भनिएको छ, यो एउटा शक्तिलाई अन्यथा नपरोस्, उहाँहरू अलग भयो, हामीलाई निषेध गरियो भन्ने कुरा पनि उहाँले उठाउनु भएको, त्यो मर्मलाई पनि ध्यान दिन जरुरी छ। उहाँहरू वैचारिक रूपले फरक हुनुहुन्छ, तैपनि उहाँलाई निषेध गरिनु हुँदैन। मैले पटक पटक उहाँलाई भन्ने गरेको छु। एउटा दार्शनिकको कोट गर्दै, सायद भोल्टेयर उनको को हुन्, I don't agree with you but I will die for a right to differ. त्यसले म तपाईँसँग सहमत हुन सक्दिनँ होला, तर तपाईँको फरक विचार राख्ने कुराको निम्ति चाहिँ म अन्तिमसम्म आमरण सङ्घर्ष गर्नेछु भने जस्तै उहाँहरूको एउटा वैचारिक धारा फरक छ, आन्दोलनभन्दा अलिकति पृथक पृष्ठभूमिबाट उहाँहरू आउनुभएको छ, त्यसले गर्दा उहाँहरूलाई अलि निषेध गरिएको भन्ने लाग्छ, त्यो गरिनु हुँदैन। उहाँले पनि उचित सम्मान प्राप्त गर्नुपर्छ, उहाँलाई पनि उचित स्थान दिनुपर्छ। तर यो प्रक्रियामा, संविधान निर्माणको प्रक्रियामा उहाँहरूको सोचाइ फरक भएको हुनाले उहाँलाई चाहिँ यस प्रक्रियामा संलग्न नगराइएको कुरालाई चाहिँ फेरि हामीले उहाँले पनि अन्यथा मान्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसैले यो जुन मुख्य आन्दोलनकारी शक्ति हुन्, 12 बुँदे समझदारी यताका शक्तिहरू, तिनीहरू एक ठाउँमा उभिने हो भने अहिले पनि संविधान बन्न सक्छ र बन्नै पर्छ, त्योभन्दा अर्को बाटो छैन। यदि ठक्कर खाएर पछि कति वर्षपछि फेरि अर्को ठाउँमा चाहिँ आउनेछ। त्यसै भएको हुनाले यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न म चाहन्छु। र आएको जुन रिप्रेजेन्टेटिभ डेमोक्रेसी छ, जुन एउटा प्रतिनिधिमूलक लोकतन्त्र छ, त्यसमा हामीले आम जनताले आफ्ना प्रतिनिधिलाई 5 वर्ष 4 वर्षको निम्ति चुनेर पठाउँछ। 4 वर्षसम्म त्यो प्रतिनिधिले के गर्यो, ठिक गर्यो कि गरेन भन्ने कुरा उसले त्यो माथि चाहिँ एउटा लगाम लाउने कुनै पनि अधिकार र हैसियत त्यो मतदातामा हुँदैन। त्यसैले यो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ त्यसले चाहिँ जनताबाट कटेर त्यो चाहिँ अलोकतान्त्रिक गतिविधि गर्न सक्ने र जो चुनेर पठाएको प्रतिनिधि हो त्यो आफै एउटा सम्भ्रान्त नवधनाढ्य वर्गमा परिणत हुने र नयाँ शासक बन्ने र जनता आफ्नै मतदातामाथि शासन गर्ने स्थिति आउन पनि सक्छ। त्यसैले हाम्रो लोकतन्त्रलाई साँच्चै नै एउटा जनमुखी लोकतन्त्र बनाउने हो, एउटा समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्र, पार्टिसिपेटरी डेमोक्रेसी बनाउने हो भने जनताले जो बाहिर सत्ताभन्दा बाहिर हुन्छ, सिभिल सोसाइटी भनिन्छ, नागरिक समाजमा जो हुन्छ, उसले पनि आफ्नो अधिकार, आफ्नो धारणा व्यक्त गर्न पाउने, आफ्ना प्रतिनिधिमाथि अङ्कुश लगाउन पाउने त्यस्ता विधिको विकास हामीले गर्न सक्नु। प्रत्यक्ष निर्वाचित राष्ट्रपति या कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या मिश्र प्रणाली या सुधारिएको संसदीय व्यवस्था भन्ने विषयमा जुन बहस थियो त्यसमा अब सहमति बन्न यदि नसक्ने हो भने, यदि अन्य विषयमा सहमति बन्छ भने त्यो विषयलाई थाती राखेर हामी अगाडि बढ्न सक्छौँ भन्ने उहाँले प्रस्ताव राखेपछि फेरि सहमतिको निकै नजिक पुगेको अनुभूति भयो। हिजोका सञ्चार माध्यम हामीले हेर्ने हो भने सबैलाई एउटा आशा बढेर गयो, साँच्चै नै अब निकास निस्कने भएछ, त्यहाँ निकास निस्कने भएछ भन्ने आशाको एउटै माध्यम त्यो थियो। मान्य पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको, उहाँले देखाउनु भएको त्यो लचकता, त्यही कारणले गर्दा जनता त्यो प्रकारको आशाको सञ्चार हुन पुगेको थियो। र कतिपय भने नेप्सेको चाहिँ सूचकाङ्क पनि नागेर गयो भन्ने कुराहरू पनि त्यो हो कि होइन मैले थाहा भएन, मैले सुने मात्रै भने यो प्रकारको आशाको सञ्चार त्यसले गरेकै थियो। तर हिजो अब आज राति भइसक्यो, 6 गते भइसक्यो, म हिजो अर्थ मैले 5 गते भनेको छु र 5 गते बसेर बिहानदेखि जुन बैठकको आयोजना गरियो र त्यस क्रममा सहमति बनोस् बन्ने भन्ने धेरैको आशा थियो र त्यही क्रममा जब कुराकानीहरू सुरु भयो र खासै फेरि नयाँ कुराकानी केही पनि रहेन र अनौपचारिक ढङ्गले खास गरी प्रमुख नेताहरूले एक्लै एक्लै कुरा गर्दा निकास निस्कन्छ कि भन्ने सल्लाह अनुसार नै मान्य पुष्पकमल दाहाल, मान्य केपी शर्मा ओली दुईटा पार्टीका अध्यक्षहरू बिचमा कुराकानीले केही निकास निस्कन्छ कि भनेर उहाँले बिहान कुराकानी गर्नुभयो र उहाँहरूको रिपोर्ट अनुसार हामीले थाहा पायौँ खासै विषयवस्तुमा खासै प्रगति भएन। र हामीले सुन्यौँ उहाँहरूले अब यदि सहमति बन्न नसक्ने हो भने आफूले निर्धारण गरेको माग 8 नजिकै छ, त्यसै भएको हुनाले बरु राजनीतिक दलहरूले विनम्रतापूर्वक एउटा राजनीतिक चाहिँ स्टेटमेन्ट दिएर एउटा नयाँ कार्यतालिका बनाएर जाँदा नै उपयुक्त हुन्छ। यदि छोटो समयमा हामीले फेरि दबावमा परेर गलत खालको संविधान बनाउनुभन्दा बरु केही समय लिनु उपयुक्त हुन्छ कि भन्ने कुराकानी त्यहाँ भएको रहेछ। तर खासै अन्तर्वस्तुमा सहमति बनेको रहेनछ। तैपनि यता चलिरहेको छ, केही विषयमा प्रगति भएको पनि हो, जुन खास गरी न्याय प्रणाली, नागरिकता जस्तो विषयमा पहिले नै संवाद समितिमा सहमति भइसकेकै थियो। त्यति बेला हामीले संवाद समितिबाट औपचारिक ढङ्गले यहाँ ल्याउन चाहेका थियौँ, तर केही मान्य सदस्य, केही दलका नेताहरूको अवरोधको कारणले त्यो आउन सकेको थिएन। त्यसैले त्यहाँ कुराकानी गर्दा गर्दै प्रसङ्ग के उठ्यो भने यदि जो विषयमा सहमति भएको छ त्यो सहमति भएका विषयलाई फेरि चाहिँ एउटा औपचारिक हिसाबले संवाद समितिको चाहिँ छोटो 1 घन्टाको बैठक बोलाएर त्यसले चाहिँ यसलाई रित पुर्याएर यहाँ हाउसमा ल्याउने र यसले चाहिँ मस्यौदा समितिमा पठाइदिने, त्यसले जे विषयमा सहमति भइसकेको छ त्यसलाई मस्यौदा यहाँबाट पारित गरेर मस्यौदा समितिमा पठाइदिने, त्यहाँ काम हुँदै र अनौपचारिक ढङ्गले बाँकी विषयमा छलफल पनि चलिरहेको छ र यो हाउस पनि रहिरहेको छ। यसरी त्यही संरचनाहरूलाई कायम राखेर हामीले जुन बाँकी 2-3 दिन छ त्यसभित्रमा सहमति गरेर अगाडि बढ्न सकिन्छ कि कुराकानी पनि त्यहाँनिर भयो, औपचारिक अनौपचारिक ढङ्गले नै भयो। यसै क्रममा संवाद समितिको बैठक अनौपचारिक ढङ्गले बोलाउने, जेमा सहमति भएका छन् त्यसलाई औपचारिकता दिएर यस सदन मार्फत मस्यौदा समितिमा पठाउने कि त भन्ने प्रस्ताव त्यहाँनिर उठ्यो र त्यही क्रममा ठिकै छ विचार गरौँ, यो पनि एउटा बाटो हुनसक्छ भन्ने ढङ्गले भएकै थियो। तर विषय गरेर कहाँ अड्कियो त भने, विषय गरेर कहाँ अड्कियो भने चारवटा यी मुख्य विषयहरूमध्येमा एउटा त पुरा रूपले न्याय प्रणाली त सहमति भएकै हो, निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति बनेको छ, मिश्रित प्रणालीमा जाने भने तर कति प्रतिशत भन्नेमा टुङ्गो लागेको छैन। एउटा पक्षले 20-80 भनेको छ, अर्कोले 50-50 भनिराखेको छ, त्यसले गर्दा त्यहाँ सहमति बनेको थिएन। यदि दुईटा विषयमा सहमति बन्छ भने यी दुईटा विषय पठाउने कि भन्ने कुरा एकापट्टिबाट उठ्यो भने अर्कोपट्टिले जो शासकीय स्वरूप छ यदि त्यसलाई पनि अगाडि पठाइदिने हो भने त्यो पनि राम्रो हुन्छ भन्ने कुरा पनि अर्को पक्षबाट उठ्यो। तर त्यही क्रममा छलफल हुँदै जाँदा के आयो भने राज्यको पुनर्संरचना र शासकीय स्वरूप सबभन्दा बढी महत्त्वपूर्ण छन् र यी दुईटा विषय चाहिँ बढी महत्त्वपूर्ण र अलि अन्तर्सम्बन्धित पनि भएको हुनाले यसलाई चाहिँ अझै छलफल गरेर सहमति जुटाएर अर्को लटमा गरौँ, अहिले चाहिँ सहमति भएका केही विषयलाई त्यहाँ पठाउँ भन्ने कुरा उठ्यो र यही विषयमा ती दुईटा पठाउने कि तिनवटा पठाउने भन्ने विषय सहमति हुन सकेन र दिनभर त्यसैको चाहिँ गलफत्तीमा चाहिँ समय चाहिँ बित्यो। भएको यथार्थ यो हो। यही क्रममा कसले के गर्यो भन्ने कुरा जुन मिडियामा अरू आएको छ, अरू चाहिँ यो हल्ला र अनुमानबाजी मात्रै, यथार्थ कुरो यति नै हो। सहमति भएका दुईटा विषयलाई अहिले तत्काल पठाउने कि तिनवटा पठाएर एउटा पठाउने भन्ने विषयमा अहिले सहमति करिब करिब भइसकेका दुईटा विषय हुन्। एउटामा सहमति भएको होइन, तर अरू सबैमा सहमति भयो भने त्यो चाहिँ बाधक बन्दैन, चाहिँ प्रक्रियामा पठाउन सकिन्छ भन्ने भएको हुनाले स्वतः नै कुराको टुङ्गो लगाएपछि त्यो अन्त्यमा जाने हो। राज्यको पुनर्संरचना सम्बन्धी जुन विषय, सङ्घीय ढाँचा सम्बन्धी विषय जो सबभन्दा बढी महत्त्वपूर्ण छ र सबभन्दा बढी विवादमा रहेको विषय छ, त्यसको टुङ्गो लागेपछि शासकीय स्वरूपलाई पछि पठाउन सकिन्छ भन्ने कुरा त्यो न्यायसङ्गति सामान्य विषय मात्रै थियो। त्यसैलाई लिएर अल्झिराख्नुपर्ने आवश्यकता थिएन र आज दिनभर त्यत्तिकै त्यो ढङ्गले गयो र अन्त्यमा के आयो भने अब चाहिँ जिम्मेवार व्यक्तित्वहरूबाट अब सहमति सम्भव छैन, अब बहुमतीय प्रक्रियाबाट जाउँ भन्ने कुरा आयो। अब जम्मा 2-3 दिन समय बाँकी छ, अब आजदेखि लिएर जम्मा 2 दिन मात्रै समय बाँकी छ भने बहुमतीय प्रक्रियाबाट गएर 2-8 गतेसम्म कसरी सम्पन्न हुन सक्छ? त्यसले त्यसको कुनै पनि औचित्य हुँदैन थियो। जब सबै मिलिसकेको एउटै विषय राज्यको पुनर्संरचना अथवा ढाँचा बाँकी थियो, जो सबभन्दा बढी संवेदनशील पनि थियो, मतदान गरेर टुङ्ग्याउनु पनि सम्भव हुँदैन यहाँ, किनकि नेपालको इतिहासमा यो केन्द्रीय राज्य बनिसके यता पहिलोचोटि यसलाई सङ्घीय ढाँचामा लगिँदैछ र त्यो चाहिँ विगतको मधेस आन्दोलन, जनजातीय आन्दोलन, माओवादी आन्दोलनको क्रममा उठेका मुद्दा भएका सम्झौताको आधारमा नै सङ्घीय ढाँचा जाने निर्णय भएको हुनाले ती शक्तिहरूलाई साथमा लिकन गरिने राज्यको पुनर्संरचना सङ्घीय ढाँचा सम्पूर्ण जनतालाई स्वीकार्य नहुने र त्यसले अर्को विवाद सिर्जना गर्ने खतरा रहन्थ्यो। त्यसले त्यो विषय नटुङ्गिकन अरू विषय नटुङ्गिनु स्वाभाविक पनि हुन्थ्यो। त्यसैले त्यो विषयमा छलफल गर्दै जाने र सहमति भएका विषयलाई संवाद समितिको औपचारिकता मार्फत मस्यौदा समितिमा पठाउने र मस्यौदा गर्ने, त्यसले 5-7 दिन 8-10 दिन समय लिन्थ्यो र बिचमा अरू काम हुँदै गर्थ्यो भने यति सहज नजिक पुगेको विषयलाई फेरि अकस्मात रहस्यमय ढङ्गले अब सहमति सम्भावना छैन, अब बहुमतीय प्रक्रियाको विकल्प छैन भन्ने ढङ्गले जुन कुरा आयो त्यसपछि नै चिजहरू बिग्रियो र पछि शून्यमा आयो। एउटा नयाँ समिति बनाएर अब त्यसलाई चाहिँ मतदानको प्रक्रियातिर लिएर जाने भन्ने विषय भयो। अब मैले नबुझेको विषय के हो भने अब त्यसको औचित्य चाहिँ के हो, आवश्यकता के हो, कसरी यदि हामीलाई समयको चाप परेको हो भने त्यो अहिलेसम्म सहमति भइसकेका विषय छन्, जम्मा एउटा विषय बाँकी छ जसलाई एकाध दिन समय लगाए चाहिँ टुङ्गिन सम्भावना छ, त्यसलाई छोडेर सहमति भइसकेका विषयलाई पनि फेरि मतदानमा लैजाने गरी र यो जुन मतदानको प्रक्रिया स्वतः नै लामो छ, जुन नियमावलीले चाहिँ निर्धारण गरेको छ त्यसलाई पुरै हामीले पालना गरिने 126 दिन लाग्छ। आज भनेको अहिलेदेखि लिएर वैशाखसम्म जेठसम्म त्यो पुग्छ भने माघ 8 आउन 2-3 दिन समय बाँकी छ। यहाँ आम जनतालाई के परिरहेको छ भने छिटो आउनु पर्यो, छिटो ल्याउनको निम्ति बाटो जान बाध्य भयो, सहमतिमा ढिलो भयो, त्यसलाई बहुमतीय भए चाहिँ छिटो हुन्छ भन्ने एउटा बाल सुलभ बुझाइ छ मानिसहरूको। त्यसैले 2 दिनभित्र हुने सहमति छिटो हो कि 126 दिन लगाएर पुरा गरिने त्यो बहुमतीय प्रक्रिया छिटो? गणितको नियम के हो? सामान्य गणितको चाहिँ कमन सेन्स भएका मान्छेले पनि भन्छ। त्यस कारण यो खालि यो बडो अदृश्य खालको अर्को केही छ भन्ने कसैले पनि यो बुझ्न सक्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, मैले विस्तारमा यो कुरा मैले किन यहाँ रेकर्ड गराउन चाहेँ भने इतिहासले जब देखिरहेको छु संविधान सभा एउटा गम्भीर सङ्कटको दिशातिर गइरहेको छ, यो कुरा दर्ज रहनुपर्छ र भोलि इतिहासले लिएर कसको कारणले गर्दा, कसका अहम थिए कि कुनै अदृश्य शक्तिको चलखेल थियो कि अथवा कुनै अरू कुनै केही थियो जसको कारणले गर्दा यति सहमतिको नजिक बनिसकेको विषयलाई बिथोलिएर त्यसलाई फेरि लम्ब्याउने र देशमा अर्को द्वन्द्वको बिउ रोप्ने काम भयो, कसरी भयो, किन भयो, कसले गर्यो, यसको चाहिँ खोजबिन गर्ने काम इतिहासले गर्यो। त्यो निम्ति पनि मैले यो रेकर्ड गराउनमा यहाँ गइरहेको छु। जे होस् यसको उद्घाटन त भविष्यले गर्ला। मैले खालि भन्न चाहेको मात्रै कुरा के हो भने सहमति त्यति नजिक विषयको कुरा मैले पहिले पनि एउटा व्यंग्यात्मक रूपमा भनेको थिएँ, हामी सगरमाथाको करिब चुचुरो पुगिसकेका छौँ, अन्तिम चढाइ गर्न बाँकी छ। तर आज म दुःख साथ भन्नै पर्छ, सगरमाथाको चुचुरो पुग्नै लाग्दा एउटा गम्भीर हिम पहिरो आएर ठुलो आँधीको बिचमा हामी परेका छौँ। त्यो हिम पहिरोबाट हामी बच्न सक्छौँ सक्दैनौँ भन्न सक्ने अवस्था म यहाँ देखिरहेको छैन। त्यस अर्थमा म अहिले पनि फेरि चाहन्छु, यस गरिमामय सदनले बुद्धि विवेकको प्रयोग गरेर इतिहासप्रति जिम्मेवारी भएर ती शहीद र बेपत्ताहरू र ती महान बलिदान गर्ने योद्धाहरूप्रति सम्मान प्रकट गर्दै तीप्रति जिम्मेवार बन्दै संविधान सभाबाट फेरि अग्रगामी संविधान दिने चाहिँ प्रयत्न गर्नेछ र हामीले गरेका अहिलेसम्म कामको समीक्षा गरेर कहाँ कम कमजोरी भएका छन्, कसले गरेको छ, त्यसको समीक्षा गर्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब यहीँनिर म केहीँनिर जोड्न चाहन्छु भने अब माघ 8 2 दिन मात्रै बाँकी छ, त्यसको एउटा चाप तपाईँ हामी सबैमाथि पर्दैछ। हो, माघ 8 को सीमा हामीले काम गरेकै हो। गत पहिलो संविधान सभाको 4 वर्षमा हामीले काम सम्पन्न गर्न नसकिसकेपछि दोस्रो संविधान सभामा 1 वर्षभित्र संविधान हामीले दिन्छौँ भने हामी सबैले भनेकै हो। विभिन्न ढङ्गले प्रतिज्ञा गरे होला, कसैले अर्जुनका दृष्टि बने होला, कसैले भीष्म प्रतिज्ञा भने होला, हामीले सबैले आफ्ना खालका बिम्बहरू प्रयोग नगरेका होइनौँ। त्यसको अर्थ के थियो भने हामीले जनतालाई विश्वास दिलाउन चाहन्थ्यौँ यसपटक जनता जो हामीप्रति आशंकित थिए त्यसलाई ती जनतालाई हामीले बेलैमा संविधान दिन्छौँ भन्ने एउटा राजनीतिक नैतिक प्रतिबद्धता हामीले गरेकै हो। त्यसको चाप बुझ्न सकिन्छ। तर के अब माघ 8 गते नेपाली जनतालाई उनले चाहे जस्तो संविधान दिन सम्भव छ? हामीले आत्मसाक्षी राखेर सोधौँ आफैलाई, हामी सबैले भन्ने छौँ त्यो अब सम्भव छैन। यदि त्यो छैन भने त्यसको बहाना बनाएर यी सबै खालका खेल यी गर्नुको अर्थ चाहिँ के हो, के जरुरत छ? त्यसैले यो पनि एउटा गम्भीर छानबिनको विषय, जाँच पडतालको विषय रहनुपर्छ भन्ने मलाई लाग्दछ। र म यहाँ के आग्रह गर्न चाहन्छु भने माघ 8 मा सकेसम्म हामीले संविधान दिने प्रयत्न गर्ने हो। र यदि हामीले अहिले पनि किन गत जेठ 24, गत जेठ 14 गतेको 69 जेठ 14 गतेको इतिहास मलाई अहिले पनि राम्ररी सम्झना छ। त्यो दिनको बिहान र दिउँसोसम्म पनि हामीले सहमति गऱ्यौँ भने बेलुकासम्म संविधान दिन सक्छौँ भन्ने हामीले प्रयत्न गरिरहेका थियौँ। किनकि जेठ 14 र माघ 8 एउटै होइन। अहिले माघ 8 मा कुनै सर्वोच्च अदालतले फैसला गरेर माघ 8 राति 12 बजे संविधान सभा विघटन हुँदै छैन र माघ 8 मा अरू कुनै प्रकारले पनि त्यो म्याद सिद्धिनेवाला पनि छैन। जबकि जेठ 14 गते सर्वोच्च अदालतको फैसला अनुसार राति 12 बजे स्वतः संविधान सभाको अवसान हुँदै थियो र संविधानमा चिटिएको म्याद पनि त्यो पुरा हुँदै थियो। त्यस्तो बेलामा हामीले दबावमा परेर अरू छोटो बाटो अपनाएर नियमावलीहरूलाई चाहिँ छोट्याएर अथवा निलम्बन गरेर संविधान जारी गर्ने प्रयत्न गर्नु त्यति बेला सम्भव हुन सक्थ्यो। तर त्यति बेला हामीले किन गरेनौँ? त्यति बेलाका धेरैजसो चेहराहरू हामी यहाँ उपस्थित छौँ, तर हामीले त्यति बेला किन तदारुकता देखाएनौँ? त्यति बेला हामीले संविधान सभाको बैठकसम्म बोलाउने किन तत्परता हामीले देखाएनौँ? मैले त्यति बेला प्रधानमन्त्रीको हैसियतले मैले कलङ्कको टिका लगाएर भए पनि मैले आपतकाल सङ्कटकाल घोषणा गरेर 3 महिना म्याद थप्छु भनेर मैले रोइ कराई गर्दा मान्य शेरबहादुर देउवा एकजना बाहेक अरू कसैले पनि समर्थन नगर्नुभएको मलाई अहिले पनि सम्झना छ। त्यति बेला संविधान सभाको जुन अवसान हुँदै थियो त्यति बेला चाहिँ हामीलाई कुनै चिन्ता भएन। अहिले हाम्रो गाउँहरूको उखान जस्तो पोहोर मरिन सासु अहिले आए आँसु भने अहिले हाम्रो आँसु आइरहेको, अब जेठ 8 को निम्ति बलिन्द्र धारा आँसु अहिले हामीले काटिरहेका छौँ। अनि यो के हो? त्यसैले आदरणीय सम्माननीय अध्यक्ष महोदय, माघ 8 को समयसीमा हामीले निर्धारित गरेको नैतिक राजनीतिक समयसीमा हो, यसलाई पालना गर्ने हामीले प्रयत्न गर्नुपर्छ। यदि पुरा बाना पुगेको संविधान हामीले दिन नसकेको हो भने पनि कमसेकम माघ 8 गतेसम्म बाँकी रहेका विषय असहमतिका जुन विषय छन् तिनमा सहमति कायम गरेर हामी सबै प्रमुख राजनीतिक दलहरूले सकेसम्म 31वटै दलहरूले का नेता हस्ताक्षर गरेर जारी गरिदिने हो भने नेपाली जनता संविधान पाए सरह उनीहरूले ग्रहण गर्छन् र नेपाली जनताले फेरि एकचोटि हामीलाई क्षमा याचना दिनेछन्। यो सहिलो र छोटो र सम्भव बाटो हो। त्यो बाटो छोडेर अहिले आपसी दल बिचमा फाटो पारेर त्यो पनि पुराना राजनीतिक शक्तिहरू 52 सालभन्दा पहिलेका शक्तिहरूको कित्ता एकापट्टि र 52 62 पछिको पछि आएको नयाँ जुन आन्दोलनकारी परिवर्तनकामी शक्ति हो त्यसको कित्ता अर्कोपट्टि, यस कित्ताबन्दी गरेर बन्ने संविधान के त्यो सर्वस्वीकार्य हुन सक्छ? के त्यसले यी आन्दोलनका मर्म भावनाहरू प्रतिनिधित्व गर्न सक्छ? यस्तो गम्भीर विषयमा ध्यान नदिइकन माघ 8 को रटान हामीले लगाएर जनतालाई संविधान नदिने र विभिन्न ढङ्गले संविधान सभाको अवसान गराउने र जनताको इच्छा आकाङ्क्षा र ऐतिहासिक आवश्यकता माथि चोट पुर्याउने जुन हामीले काम गलत काम त हामी गर्दै छैनौँ, यतापट्टि हामी सबैको ध्यान जान जरुरी छ। त्यसैले अध्यक्ष महोदय, म के आग्रह गर्न चाहन्छु भने अहिले पनि समय छ, अहिले पनि हामीले बुद्धि पुर्याउन सक्ने हो भने, विवेकले हामीले काम गर्ने हो भने, आफ्नो स्वार्थभन्दा माथि उठेर आफ्नो निर्वाचन क्षेत्र, आफ्नो इलाका र मेरो भोलिको चाहिँ राजनीतिक भविष्य पद भन्ने कुरालाई एकछिन हामीले बिर्सेर नेपाली जनतालाई पुस्तौँ पुस्ताले यो संविधान दिने हो। म आफूलाई मात्रै होइन, मेरो पार्टीलाई मात्रै होइन, पुस्तौँ पुस्ताको निम्ति मैले सयौँ वर्षको निम्ति संविधान दिने हो भन्ने हेक्का राखेर काम गर्ने हो भने, त्यो स्पिरिट हामीले देखाउने हो भने अहिले पनि यो 2 दिनभित्र सहमति कायम गर्न सक्ने र माघ 8मा नेपाली जनतालाई एउटा भरपर्दो ढङ्गले संविधानको चाहिँ प्रत्याभूति गराउन सक्ने सम्भावना छ। एउटा त्यो भनेको सहमतिको बाटो हो। प्रमुख दलहरू एक ठाउँमा बसेर लेनदेन गरेर, किन अरू विषयमा त सहमति बनिसकेको छ, खालि यो निर्वाचन प्रणाली अब कति प्रतिशत भन्ने विषय बाँकी र जुन यो राज्यको पुनर्संरचना छ त्यसमा पनि धेरै निकट पुगेको मैले अनुभूत गरेको छु। त्यो बिचमा केन्द्रित हुने हो भने त्यो म सम्भावना देख्छु, त्यो सहज बाटो।
र त्यो बाटो छोडेर अरू बाटो हामी जान्छौँ भने हामीले जनतालाई माघ 8 मात्रै होइन, त्यसपछि पनि संविधान दिन सकिन्छ सकिन्न भन्न सकिन्न। त्यसैले यस विषयमा ध्यान गम्भीरतापूर्वक जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले किन सम्भावना देखिरहेको छु भने जो असहमति कायम हुन बाँकी विषय छन् त्यसमा पनि सबै पार्टीका जिम्मेवार नेताहरूसँग बसेर मैले कुराकानी छलफलहरू गर्दाखेरि र सबैका चाहनाहरू, भावनाहरू, पार्टीका घोषणापत्रहरू दाँजेर हेर्दाखेरि त्यहाँ सहमतिको चाहिँ पर्याप्त छ। खास गरी दुई थरी मोर्चाबाट 7 प्रदेश र 10 प्रदेशको जुन मोडल प्रस्तुत गरिएको राज्य पुनर्संरचनाको सन्दर्भमा त्यो विषयमा कुराकानी गर्दा पछिल्लो पटक भएको छलफलको क्रममा हेर्दाखेरि ती दुईटैका आधारहरू मुख्य कुरा भनेको सङ्घीय ढाँचाको चाहिँ आधार हो, सिद्धान्त हो, त्यो के हो त भनेर दुवै पक्ष स्वीकार गरेको के हो भने पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति र आयोगले निर्धारण गरेको पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार र 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका समुदायलाई एउटा अलग स्वायत्त प्रदेश दिन सकिने भन्ने मान्यता, यो नै सङ्घीय ढाँचाको चाहिँ स्वीकृत, सर्वस्वीकृत आधार हो। यो चाहिँ सबै पक्षले सर्वसम्मतिले स्वीकार गरेको आधार हो। यदि त्यसमा टेक्ने हो भने यहाँ जातीय यो भन्ने प्रश्नै आउँदैन, किनकि पहिचानका 5 आधारमा जो सर्वसम्मतिले सबै दलहरूले स्वीकार गरेको कुरा हो। यो संविधान सभामा आएका नयाँ मान्य सदस्यहरूलाई अवगत नभए पनि त्यो प्रतिवेदन हेर्न उहाँहरूले सक्नुहुन्छ र त्यसमा प्रष्ट रूपमा भनिएको छ पहिचानका 5 आधार भनेको जातीय सामुदायिक पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचान, भौगोलिक पहिचान, ऐतिहासिक पहिचान भने यो 5वटा पहिचानमध्ये कुनै पनि पहिचान हुनसक्छ भनिएको हो। त्यसैले दिनै हुन्न जातीय र सामुदायिक पहिचान, भाषिक पहिचान भनिसके त्यो पर्नै हुन दिनै दिन्न भन्न मिल्छ? त्यो किन स्वीकार गरे? त्यो समितिमा समितिले स्वीकारिएको आधार अब त्यो हुनै सक्दैन, यो मेरो बटम लाइन हो भन्नुको के तुक रहन्छ? यो चाहिँ संविधान बनाउने सहमति खोज्ने बाटो हो कि सहमति नगर्ने बाटो हो? त्यसैले सैद्धान्तिक रूपमा त्यो कुरा उठाउन मिल्दैन हो। व्यावहारिक ढङ्गले कसलाई चाहिँ जातीय सामुदायिक पहिचान दिने, कसलाई भाषिक पहिचान दिने, कसलाई भौगोलिक पहिचान, कसलाई ऐतिहासिक पहिचान भन्ने छलफल गर्न सकिन्छ, तर सिद्धान्तको प्रश्न भन्दैन। जातीय र सामुदायिक पहिचान पनि एउटा पहिचान हो भन्ने कुरा त्यहाँ स्वीकार गरिसकिएको छ। अनि यसरी सहमति गर्ने अनि पछि हट्ने भएपछि त्यहाँनिर मिल्छ। फेरि पनि हामीले बनाउने भनेका चाहे 7 प्रदेशका हुन् चाहे 10 प्रदेशका खाकाहरू हुन्, ती सबैको चाहिँ आधार एउटै हो। सबै प्रदेशहरू बहुभाषिक हुनेवाला छन्, बहुजातीय हुनेवाला छन्, कोही पनि एकल जातीय हुनेवाला छैन, एकल भाषीय हुनेवाला छैन भने यो सन्दर्भमा जातीय प्रदेशको कुरा कहाँनिर आउँछ? जबकि कुनै पनि भएका जातिहरूमध्ये कसैलाई पनि अग्राधिकार दिने छैन, त्यहाँ कोही पनि पहिलो र दोस्रो श्रेणीको हुँदो छैन भनिसकेपछि जातीय भन्ने प्रश्न त्यहाँ कहाँनिर आयो? त्यसले पहिचानको जहाँसम्म कुरा हो, जुन जातिको ऐतिहासिक थलो छ, जो ऐतिहासिक नामले चिनिन्छ, जो लिम्बूहरूको बसोबास भएको ठाउँलाई ऐतिहासिक लिम्बुवान भन्ने गरिन्थ्यो, अरुण पूर्वको क्षेत्र लिम्बुवान नै भन्ने गरिएको थियो, किराँत ओल्लो किराँत पल्लो किराँत हामीले बच्चादेखि पढ्ने गरेको हो। र पश्चिममा भएको मगरातलाई पृथ्वीनारायण शाह आफैले म मगरातको राजा हुँ भनेको थिएँ भने यी त ऐतिहासिक नामहरू, मधेस ऐतिहासिक नाम हो भने ती नामहरू राख्नमा कुनै पनि अप्ठ्यारो हुनुपर्ने कुनै पनि कारण त्यहाँ होइन। त्यो जातीय होइन, त्यो ऐतिहासिक पहिचान हो, क्षेत्रीय भौगोलिक पहिचान हो। त्यसले यो विषयमा सरसल्लाह गरेर 10 देखि 6 प्रदेशसम्म एक्लै एक्लै गर्ने हो, 1% भन्दा बढी भएकाहरूलाई एउटा एउटा प्रदेश गर्ने हो भने त्यो 10 प्रदेश हुन पुग्छ र त्यसमा भाषिक र जातीय समुदायहरू एकभन्दा बढी राख्ने हो भने त्यसलाई 9, 8, 7, 6सम्म ल्याउन सकिन्छ भने यो विषयमा सहमति बनिसकेको। विभिन्न राजनीतिक समूहहरूले रूपमा त्यसलाई त उठाए, तर 2046 सालको आन्दोलनको क्रममा मात्रै फेरि यस गर्तमा हराइसकेको संविधान सभालाई ल्याउने काम भयो। त्यति बेला संयोगले म आन्दोलन र जुन तीन पक्षहरू थिए, नेपाली काङ्ग्रेस, वाम मोर्चा र क्रान्तिकारी वामपन्थी समूहहरूको मोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलन प्रवक्ता अथवा संयोजकको हैसियतले 10 एउटा प्रस्ताव तत्कालीन सरकारसम्म प्रस्तुत गरेको र त्यसमा संविधान सभा मार्फत जनताको संविधान बन्नुपर्छ गरिएको थियो। तर त्यति बेला हाम्रो आवाज सानो थियो, क्रान्तिकारी परिवर्तनकामी शक्तिहरूको आवाज सानो थियो। त्यसैले राजाबाट मनोनित एउटा संविधान भयो, विश्वकै सर्वश्रेष्ठ संविधान भनियो र त्यसले नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सकेन। र 2052 साल माघ 22 गते तत्कालीन माओवादीको वैधानिक मोर्चा संयुक्त राष्ट्रिय जनमोर्चाको अध्यक्ष हैसियतले मैले नै तत्कालीन प्रधानमन्त्री हालका माननीय देउवालाई 40 सूत्रीय माग मैले बुझाएको थिएँ र त्यस बेला फेरि औपचारिक ढङ्गले संविधान सभा मार्फत नेपालको संविधान बन्नुपर्छ भन्ने कुरा त्यहाँ उठाइएको थियो। जब त्यो अनि के भयो हामी सबैलाई थाहा छ, जुन महान एउटा जनयुद्ध ठुलो सशस्त्र विद्रोह सुरु भयो नेपालमा सुगौली सन्धिबाट लागेको राज्य विस्तारको जुन फौजी अभियान थियो, त्यसपछि पहिलोपटक नेपाली समाजलाई मात्रै होइन विश्व र क्षेत्रलाई नै झल्काई गरी नेपालमा एउटा सशक्त जनयुद्ध सञ्चालन भयो। त्यो क्रममा नै जब 2058 सालमा हत्याकाण्ड भयो, पुरानो राजतन्त्र आफै भित्र सडेर गलेर त्यो ध्वस्त हुन पुग्यो र त्यति बेला परिवेशमा हामीले फेरि एकचोटि संविधान सभा कार्यनीति नारा बनाएर तत्कालीन सरकार फेरि पनि त्यति पनि माननीय शेरबहादुर देउवाले त्यसो नेतृत्व गर्नुभएको थियो। त्यो सरकार गर्ने क्रममा फेरि हामी आयौँ र औपचारिक ढङ्गले नेपाली इतिहासमा विद्रोहीहरूले पहिलोचोटि औपचारिक ढङ्गले सत्ता संविधान सभाको नारा अगाडि सारेर वार्ता गर्यो र सहमति हुन नसकेकै कारणले त्यो वार्ता भङ्ग भयो। त्यसको ठिक 1.5 वर्षपछि मेरै नेतृत्वमा 2059 साल फेरि हामी संविधान सभाकै नारा लिएर दोस्रो वार्तामा आयौँ। पनि मान्य कमल थापा वार्ता टोलीका सदस्य, त्यति बेला 60 साल सुरु भइसकेको थियो र त्यति बेला पनि अतिरिक्त संविधान सभा मान्न सकिँदैन। त्यति बेला राजनीतिक दलले मात्र होइन, त्यति बेला राजाले नेतृत्व गरेको राजाले सरकारले पनि आँट गर्न सकेन र वार्ता पनि असफल भयो र हामी फेरि विद्रोहमा फर्कियौँ। र दोस्रो पटक 2062-63मा 62मा जुन 12 बुँदे समझदारी बन्यो, त्यति बेलाका सात राजनीतिक दलहरूसँग त्यति बेला सभालाई सबै राजनीतिक दलहरूले स्वीकार्ने गरी नेपालको एजेन्डा बन्यो र 62-63को आन्दोलन पछिको परिवेशमा भएको बृहत शान्ति सम्झौतामा औपचारिक ढङ्गले संविधान सभाले नेपाली राजनीतिमा प्रवेश पायो र त्यसै परिणामस्वरूप पहिलो संविधान सभाको निर्वाचन 2064मा र दोस्रो संविधान सभाको निर्वाचन गत साल सम्पन्न भयो र त्यसै क्रममा अहिले यहाँ हामी छौँ। मैले यो पृष्ठभूमि भनेको हो भने संविधान सभा त्यत्तिकै यहाँ आएको होइन, दया मायाले यो आएको होइन। नेपाली जनताले दसौँ हजार नेपालीहरूले बलिदान दिएर रगत बगाएर बेपत्ता भएर यो प्राप्त भयो। र आज कसैले पनि दाबी गर्छ भने संविधान सभा हाम्रो ठेक्का हो र केही सङ्ख्या भएका दलहरूले र केही ठुलो पहिचान उचाइ भएका नेताहरूले त्यसमा दाबी गर्छन् भने होइन। यो देशका गरिब किसान मजदुर महिला दलित जाति जसको कुनै इतिहास छैन, कसको कुनै गणना छैन, तिनले बगाएको रगतको कारणले नेपालमा संविधान सभा सफल भएको हो। आज के छ संविधान सभा कता गइरहेको छ? अहिले बन्ने संविधानले कि ती रगत बगाउने जनता छोराछोरीहरू, गरिबहरू, गाउँमा बस्नेहरू, महिलाहरू, सुकुम्बासीहरू के तिनको पक्षमा यहाँ बहस भएको छ? के तिनको हक सुनिश्चित हुन्छ हुन्न भन्ने ढङ्गले यहाँ कहिले बहस भएको छ? तर यहाँ हामीले छिटो एक थान कागज चाहिएको छ। यहाँका यो देशमा 200-250 वर्षदेखि अनेकौँ राज्य सत्तामा हाली मुहाली गर्ने मान्छेहरूले राजतन्त्रको अन्त्य भइसकेपछि नयाँ अनुहार, नयाँ कोट फेरेर, नयाँ टोपी लगाएर फेरि नयाँ शासकको वर्गमा नयाँ राजाको रूपमा उपस्थित हुनेहरूले फेरि संविधान सभालाई अपहरण गर्ने र तिनै जनताले बगाएको रगतको जगमा उभिएको संविधान सभालाई अपहरण गर्ने गम्भीर खतरा यहाँ उत्पन्न भएको मैले देखिरहेको छु। मैले यो त्यत्तिकै आवेगमा भनिरहेको छैन। मैले संवाद तथा समितिको तर्फबाट जब संविधान सभाका अन्तर्गतमा बाँकी रहेका असहमतिका विषयमा सहमति जुटाउने गरियो हो, थुप्रै राम्रा कामहरू पहिलो संविधान सभाले गरेको थियो, गरिसकेको छ। कतिपय महत्त्वपूर्ण विषयमा सहमति बनिसकेको छ। मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त, प्रस्तावना जस्ता यो संविधानका प्रस्तावित संविधानका अन्तर्वस्तुहरू धेरै प्रगतिशील छन्। हाम्रो नेपालको इतिहासमा मात्र होइन, समकालीन विश्वमा नै ती मुद्दाहरू साँच्चै नै स्थापित हुन सके भने, औपचारिक पारित हुन सक्यो भने नेपालको संविधान एउटा अग्रगामी प्रगतिशील संविधान हुने पुरै सम्भावना छ। तर केही समय यता खास गरी गत वर्षको निर्वाचन परिणामपछि जुन शक्तिहरू जसले संविधान सभाको विरोध गरेका थिए, 68-58 संविधान सभाको नारा लिएर हामी आउँदाखेरि त्यति बेला द्वन्द्वमा जम्मा 2-3 हजार मान्छे मारिएका थिए। तर संविधान सभाको माग पुरा भएको भए सायद नेपाल थप 12-15 हजार मान्छे मारिने थिएनन् र त्यसपछिका सालपछिका 12-15 हजार मान्छेहरू संविधान सभाको निम्ति मारिएका थिए र जसले 12-15 हजार मान्छेको मृत्युवरण गर्न बाध्य पारे तिनै मान्छेहरूले अहिले फेरि नयाँ टोपी लगाएर, नयाँ दौरा सुरुवाल लगाएर संविधान सभालाई आफ्नो बनाउने र ती मृत्युवरण गर्ने शहादत प्राप्त गर्नेहरूका सपनाहरूलाई बिर्सेर फेरि उही पुरानै सालको संविधानलाई नयाँ कलिबेरमा प्रस्तुत गर्ने त्यो प्रयत्न भइरहेको नेपाली जनताले अनुभूत गरिरहेका छन्। के यो न्यायपूर्ण छ? के यो आशंका गर्नु नाजायज हो? त्यसैले मैले आफ्नो अनुभवमा भनिरहेको छु, संवाद तथा सहमति समितिका बैठकहरू कहिले पनि गम्भीर ढङ्गले बनेनन्। त्यहाँ सबै वरिष्ठ नेतागण त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले कति समय त्यहाँ दिनुभयो, कति बहस छलफल गर्नुभयो, त्यसलाई रेकर्ड गर्नको निम्ति मैले केही समयपछि अनिवार्य ढङ्गले सार्वजनिक उहाँहरूको उपस्थिति सार्वजनिक गर्ने कुरा गरेको थिएँ। आज जुन महानुभावहरू सबै यो देशका राजनीतिका पुरै ठेकदार मै हुँ र नयाँ शासक नयाँ राजा मै हुँ भन्ने ढङ्गले उपस्थित हुने गर्नुभएको छ, उहाँको उपस्थिति के छ त्यो हेर्दा थाहा हुन्छ। त्यो उहाँहरूको उपस्थिति कति थियो, कति समय उहाँहरूले दिनुभयो, त्यसबाट थाहा हुन्छ। औपचारिक अनौपचारिक विभिन्न ढङ्गका छलफलहरू गरियो, तर उहाँहरूको पुरै उदासीनता रह्यो। कहिले उहाँ 7 घन्टा ढिलो बैठकमा, कहिले 3 घन्टा ढिलो बैठकमा आउने र अरू सबै अवहेलित भएर पर्खिएर बस्नुपर्ने, मानव कुनै राजा महाराजाको सवारीको मान्छे लाम लागेर बसेको छ। त्यो ढङ्गले पनि हामीले धैर्य गऱ्यौँ, किनकि हामी चाहन्थ्यौँ नेपाली जनतालाई संविधान दिउन्, किनकि हामीलाई ती जुन शहीदहरूले, महान शहीदहरूले रगत बगाएका थिए, जसले हाम्रै सामुन्ने मृत्युवरण गरेका थिए, त्यसले चिमटिरहन्थ्यो, घोचिराख्थ्यो। त्यसले पनि हामीले त्यो अपमान सहेर पनि हामीले जनताको निम्ति संविधान बनोस् भनेर प्रयत्न गऱ्यौँ। तर त्यसै क्रममा आलटाल आलटाल गर्दै गएर गत कार्तिक 17 गते बडो नाटकीय ढङ्गले केही व्यक्तिहरू मिलेर, म यहाँ सबै पार्टीले पनि दोष दिन गइरहेको छैन, इतिहासले यसको चाहिँ मूल्याङ्कन गर्नेछ। ती पार्टीभित्रका केही मान्छेहरूले बडो अँध्यारो कोठामा अपवित्रका साँठगाँठ गरेर बडो अहिलेसम्म प्रचारमा थाहा नभएका कतिपय कुराहरू समेत त्यस सामेल गरेर जुन ढङ्गको संविधानको खाका, अन्तर्वस्तुको खाका त्यहाँ प्रस्तुत गरियो र संवाद समितिबाट पारित साटो अनेक न्यु खोजेर त्यसलाई चाहिँ विभिन्न अर्को चोर बाटोबाट लगेर संविधान सभाभित्र प्रवेश गराएर र अर्कै ढङ्गले त्यसलाई वैधता दिने त्यहाँ प्रयत्न गरियो। त्यसैले गर्दा त्यति बेला कार्तिक 17 गते जति बेला त्यो बन्यो, त्यो प्रस्ताव बन्यो, त्यति बेलादेखि नै नेपालमा संविधान, यो संविधान सभाबाट फेरि एउटा अग्रगामी संविधान बन्ने सम्भावना नरहेको त होइन, गम्भीर सङ्कट परेको होइन भन्ने प्रश्न उठेकै हो। फेरि पनि हामीले धैर्य गरेर 2-3 महिनासम्म प्रयत्न गऱ्यौँ, तर आजसम्म यहाँसम्म आइपुग्दा जुन ढङ्गले त्यो अगाडि बढ्नुपर्ने हो त्यो बढिरहेको छैन। किन बनेको छैन? धेरै मान्छेलाई लाग्छ संवाद समितिले गर्न सकेन। संवाद समितिमा यहाँ सबै हुनुहुन्छ, सबै दलका प्रमुखहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले सक्नुभयो भने कसले सक्छ? उहाँहरूले सक्नु भएन भने अब कसरी सक्नुहुन्छ तपाईँहरूले? त्यो संवाद समितिमा रहेर सक्नु भएन भने अब तपाईँले कहाँ रहेर सक्नुहुन्छ तपाईँहरूले? हो, सभापतिको हैसियतले मेरो पनि कति भूमिका रह्यो रहेन इति मूल्याङ्कन गर्ने कुरा हो। म आफ्नो बखान गर्ने, म आत्मश्लाघामा विश्वास गर्ने व्यक्तिमा होइन। कमजोरी मेरा रहे होलान्, तर मैले इमानदारितापूर्वक, किनकि संविधान सभाको निम्ति निरन्तर 46 सालदेखि निरन्तर लागेको व्यक्तिको नाताले संविधान सभा रहोस्, यसबाट नेपाली जनताको पक्षमा, यो देशका उत्पीडित, शोषण उत्पीडित विभेदमा परेका मान्छेहरूको पक्षमा संविधान बनोस् भनेर म निरन्तर रूपमा लागेकै हुँ। संविधानकारी भूमिका निर्वाह गर्नु बाहेक संवाद समितिलाई अरू खासै अधिकार थिएन पनि र सभापति आफैले संयोजनकारी भूमिका बाहेक अरू केही गर्न सक्दैनथ्यो पनि, तैपनि मैले औपचारिक अनौपचारिक विभिन्न प्रयत्न जारी राखेँ। तर यहाँसम्म आइपुग्दा के भयो त भने खासै जुन प्रस्ताव त्यो एक थरीले प्रस्तुत गर्नुभयो र त्यो प्रस्तावमा कुनै पनि ढङ्ग जसरी पनि त्यसलाई चाहिँ थोपरेर लागू गरिदिनु पर्ने, अरूले ताली पिटिदिनु पर्ने, नत्र त्यसलाई सहमति जनाइदिनु पर्ने, नत्र सहमति नहुने भन्ने ढङ्गले आएपछि कसरी त्यो सहमति भन्छ? सहमति त के हो भने आफ्नो मात्र कुरा होइन, अरूको पनि कुरा सुन्ने हो, अरूलाई पनि एडजस्ट गर्ने हो। त्यो ढङ्गले नगइकन जुन ढङ्गले प्रस्तुत गरियो त्यसमा टस्का मस नभएपछि सहमति बन्न सक्ने कुरो थिएन। अनि संवाद समितिले सकेन भन्ने ढङ्गले यो हाउसमा ल्याइयो। यो हाउसमा ल्याएर पनि एक महिनासम्म हामीले यहाँ छलफल गऱ्यौँ, तर त्यसपछि पनि खासै परिणाम आइपुग्न सकेनौँ। यसमा फेरि केही समय 2-3, 3-4 दिनको समय जुन दिएको थियो त्यति बेला पहिलो पटक हामीले निकै नै मेहनत गरेर विषयवस्तुमा केन्द्रित भएर हामीले छलफल गरेका हौँ। र गत बैठकमा पनि मैले यहाँ यस गरिमामय सदन समक्ष रिपोर्टिङ गरेको थिएँ। यस क्रममा बाँकी रहेका प्रमुख चारवटा अन्तर सहमति बाँकी हुन नसकेका विषयहरू राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली मध्येमा न्याय प्रणालीमा सहमति बनेको र निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भएको र दुईवटा विषय बाँकी रहेको र अन्य केही फुटकरहरू विषय मध्येमा नागरिकताको विषय हल भएको र यो संविधानका संशोधनीय भन्ने विषय जस्ता विषयमा सहमति भएको थियो। र त्यसपछि हामीले समयको अभावले कतिपय विषयमा सहमति नजिक पुगे पनि फेरि यही हाउसमा भनेर हामीले यहाँ ल्यायौँ। यहाँ आइसकेपछि यहाँ जुन छलफल थियो त्यस क्रममा पनि सम्माननीय अध्यक्ष महोदयको संयोजनमा उच्चस्तरीय बैठकहरू यहाँ भए। गत 2-3 दिन निरन्तर ढङ्गले बैठकहरू भए र त्यस क्रममा पनि जसले चाहिँ अहिले राज्यको नेतृत्व गरिरहेका छन्, जसले यो संविधान निर्माणको क्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ, जोसँग एउटा सङ्ख्याको ठुलो एउटा दम्म छ, उहाँहरूले जुन ढङ्गले प्रयत्न गर्नुपर्ने थियो त्यो भएन। फेरि पनि त्यहाँ परिराख्यो र त्यसलाई फुकाउनुको निम्ति मैले भन्नुपर्छ, मैले देखेको कुरो मैले यहाँ बताउनुपर्छ। फेरि पनि संविधान सभाको निम्ति लडेको जुन अर्को पक्ष हो, विपक्षमा रहेका राजनीतिक दलहरूको एउटा गठबन्धन छ, सङ्ख्या रूपले कम छ, तर उनीहरूले नै बोध गरेर, जिम्मेवारी बोध गरेर त्यसका अध्यक्ष मान्य पुष्पकमल दाहाल प्रचण्डले अस्ति बिहानको बैठकमा उहाँले राज्यको शासकीय स्वरूप सम्बन्धी विषयमा जुन मतभिन्नता थियो, राष्ट्रपति।